गुरु नारायण।
हजुर, नारायण नारायण।
नारायण प्रभु नारायण।
नारायण नारायण सिद्धार्थ नारायण। सुशील कुँवरजी, सुशील कुँवरजी नमस्कार नमस्कार।
कतिखेर पुग्नु हो नि?
सुशीलाजी नारायण, रोमाजी नारायण नारायण। नमस्कार जय कैलाशनाथ गुरुजी नारायण, स्कारलेट नारायण। हजुर हजुर सिद्धार्थ, हरे कृष्ण हरे कृष्ण सोनुजी।
कतिखेर पुग्नु हो भनेर नि?
म पुगेँ, टाइममै पुगेँ। टाइम भने अब यस्तै 7:15 बजीतिर आइपुगेको थिएँ।
उहीँसँग पुऱ्याइदिनु सञ्जय दाइले।
नमस्कार। अँ।
ए ठिकै भयो।
वहीँसम्म भने त्यही। नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। अनि तिमी कहाँ कहाँ छोडिदिनु भयो तिमीलाई?
मलाई त्यो बुद्ध चोकनिर ओर्ले म।
ए ए ए ल ठिक छ।
त्यहाँबाट भित्र रहेछ उहाँको पनि, अनि त्यही गेटनिरसम्म ओर्लेर अनि गेटबाट गएँ मैले।
विषमजी नमस्कार, प्रणाम प्रणाम। ए ल ठिक छ ठिक छ है, राम्रो। क्लास सुरु भइसकेको छ ज्योतिषको। कोही हुनुहुन्छ इन्ट्रेस्टेड पढ्न ओर्न? बाँकी फिजिकल क्लास सुरु भएको छ, तपाईँहरू आउन सक्नुहुन्छ है। आज मुहूर्तको विषयमा मैले मजाले पढाएको छु, सजिलो अप्ठ्यारो के कस्ता छन् त्यही अनुसार। नमस्कार महावास्तुजी, नमस्कार नमस्कार। डबल ट्याप गरौँ, सेयर गरौँ साथीहरूलाई। नारायण सम्झनाजी नारायण, सेयर गरौँ, ग्रुप च्याटमा पनि सेयर गरौँ मजाले।
कसैले सेयर गर्नुभयो र ग्रुपमा?
नारायण कृतज्ञजी नारायण। हजुर।
कसैले ग्रुपमा सेयर गर्नुभयो र नगर्नु भएको भए म गर्छु।
ल मैले गरेँ, ल मैले गरेँ।
मैले गर्छु गुरु, हजुर बस्दै गर्नु, मैले गर्छु।
तपाईँले भन्दा भन्दै म फ्याट्टै मैले ब्याग थिचिहालेँ क्या, अनि त्यो डन भन्नुभएको छ। धन्यवाद धन्यवाद, नमस्कार नमस्कार एभ्रिवान।
गरिसक्नु भएको रहेछ, तेस्रो लिङ्क रहेछ मैले पठाउँदाखेरि।
ठिक छ।
नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार सुशील भाइ, के छ?
ठिकै छ दादा, हजुरको के छ?
ठिकै छ। यो ऊ रोज हान्न भन्दा पनि एउटा मेम्बरसिप लिएको भए हुन्थ्यो सुशील भाइ।
हामीले बिपिएचएस को के गर्यौँ त भन्दाखेरि च्याप्टर 25 सम्म हामीले सकायौँ। त्यसमा हामीले ग्रहको कारकत्वको विषयमा पढ्यौँ, राशिको विषयमा पढ्यौँ, सूत्रहरू अनेक किसिमका सूत्रहरू पढ्यौँ। एउटा सूत्रलाई चाहिँ 12 विभिन्न कुण्डलीमा कसरी घुमाउने भन्ने टेक्निकहरू पनि मैले दुई चारवटा बिचबिचमा भनिदिइराखेँ है। यी सबै पढ्दै गर्दाखेरि हामीले अब लगभग द्वादश भावसँग सम्बन्धित कुराहरू हामीले पढी अध्याय भ्यायौँ। ती अध्याय पढ्दै गर्दाखेरि केही नबुझेका अथवा केही अप्ठ्यारो भएका, केही समस्या परेका भरे कुनै त्यस्ता खालका केही प्रश्नहरू छन् भनेदेखि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। यो प्रश्न चाहिँ किन भन्दाखेरि मैले यो चाहिँ किन सोधेँ भने अब आजबाट हामी नयाँ टपिकमा प्रवेश गर्छौँ, या आज पुरानै टपिकलाई हामीले अलिक क्लियर गर्नको लागि हामीले डिस्कस गर्छौँ अनि भोलिबाट नयाँ टपिकमा प्रवेश गर्छौँ। के भने आजबाट हामी अलिकति भए पनि नयाँ टपिकमा प्रवेश गर्छौँ।
दुईटा मध्ये एउटा त हामीले गर्छौँ है। त्यो भएको कारणले गर्दाखेरि कुनै त्यस्ता नबुझेका, मेरो यो ग्रह यहाँ छ यस्तो भनेर प्रश्न सोध्ने हो भने चाहिँ कन्सल्टेसन लिन आउनुहोस्। हेर्नुहोस्, सिधा कुरा होइन, मैले चाहिँ यो टपिकको यो प्रसङ्ग चाहिँ बुझेको थिइनँ भन्ने खालको जस्तो केही छ भनेदेखि चाहिँ भन्नुहोस्, मजाले हामी यहाँ डिस्कस गर्छौँ। सबैजनालाई है, सबैजनालाई भनेको कोही हुनुहुन्छ त्यस्तो केही नबुझेको, केही अप्ठ्यारो परेको है, शास्त्रबाट हामीले सिक्यौँ नि होइन, एउटा टेक्निकलाई हामीले विभिन्न भावमा घुमाउने टेक्निक पनि सिकाएका छौँ। एउटा टेक्निक पराशर शास्त्रको एउटा अध्यायको एउटा टेक्निकले झन्डै झन्डै त्यो एउटा श्लोकले झन्डै एउटा नयाँ किताबकै संरचना गर्न मिल्ने खालको जस्तो तरिकाको एउटा सूत्र त्यहाँनिर देखिरहेको थियो है। यो हामी सबैजनालाई थाहा छ। त्यही भएर केही छ त्यस्तो प्रसङ्गहरू भनेदेखि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। राधे राधे दिवाकरजी, राधे राधे।
नारायण दिवाकर गुरु।
नारायण प्रभु।
नारायण नारायण। केही छ प्रश्न भनेदेखि सोध्नु होला। गुरु प्रणाम। हजुर, 6, 8, 12 मा पापग्रह हुनु राम्रो भन्छन्, त्यसमा 3 भाव पनि पर्छ अरे। छैटौँ आठौँ बाह्रौँ भावमा पापग्रह हुनु राम्रो कुन प्रसङ्गमा राम्रो है? कुन प्रसङ्गमा राम्रो? नारायण टिनाजी नारायण, कस्तो खालको प्रसङ्गमा राम्रो भन्ने कुरा हो क्या? छैटौँ आठौँ बाह्रौँ भावमा पापग्रह कसरी राम्रो भयो? यसले कुन तरिकाले राम्रो फल दियो?
केवल छैटौँमा केही न केही राम्रो हुन्छ, नत्र राम्रो कहाँ राम्रो हुन्छ?
अष्टम भावमा कसरी राम्रो भयो? बाह्रौँ घरमा कसरी राम्रो भयो?
राम्रै हुँदैन।
है, 6 3 6 11 6 8 3 6 कस्मिक। जय शम्भो जय शम्भो। नारायण नारायण
नारायण नारायण गुरु, नारायण सबैजनालाई।
नारायण। के खाना खानुभयो तपाईँले मटरल्यामजी?
आएको गुरु।
कति चाँडै त? कि पाकिसकेको थियो कि गएर पकाएको?
होइन, पाकिसकेको गुरु।
ए त्यही त,
एकछिन ट्याप ट्याप गरौँ सबैले। Story inside you. Okay, बाफ्रे, मेरो प्रोफाइल पिक्चर चोर्नु भएछ यार तपाईँले।
स्टोरी इनसाइड you, धेरै राम्रो राम्रो नाम राख्यो है, स्टोरी इनसाइड you भनेर
वैकृति वैकृति हो आयो रे क्या जे पाए त्यही। स्टोरी इनसाइड you के ल स्टोरी सुनिदिउँ न त।
है।
चरा पिन्जडाबाट यो प्रोफाइल नि छ यार मेरो। पाप राम्रो मानिस छ तर संसार।
पाप ग्रह राम्रो यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि जस्तै तृतीय भावमा शनि राम्रो। शनि के को लागि राम्रो भन्दा कुनै स्किल्ड कुराको लागि क्या, ट्यालेन्ट कुराको लागि। ट्यालेन्ट हुन्छ केही न केही कुरामा ट्यालेन्ट देखाउँछ, स्किलफुल कामहरूको लागि थर्ड अफ शनि राम्रो एक प्रकारले। तर राम्रो भयो नि त्यो कुरा त, तर के भयो, भाइ बहिनीसँगको सम्बन्ध बिगारिदियो नि त्यसले, चाहे त्यो शनि सोग्री होस् चाहे उच्च होस्, हामीलाई केही सरकार छैन होइन। त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने अब है, एउटै ग्रहले दुईवटा। अब जस्तै छैटौँ भावमा मङ्गल, छैटौँ भावमा मङ्गल शत्रुहरूको लागि राम्रो, शत्रु नाश भए, शत्रुलाई यसले धुलो बनायो, च्याम्पियन छ, बलियो छ, सक्षम छ शत्रुलाई नाश गराउनको निमित्तको लागि। तर छैटौँ भावको मङ्गल रोग स्थानमा बसेको छ। अर्को एउटा छैटौँ भावको मङ्गल भूमिसँग सम्बन्धित कुराले गर्दाखेरि झगडा परिरहेछ, यसलाई राम्रो भन्ने न। त्यही भएर हरेक ग्रहले राम्रो नराम्रो दुवै किसिमको फल दिन्छ है, राम्रो नराम्रो दुवै किसिमको फल दिन्छ। प्रत्येक ग्रहको भाव अनुसार जाँदाखेरि अष्टम भावमा पनि कुनै राम्रो फल हो, अष्टम भावमा कुनै पनि ग्रह जानु अकल्ट्सको लागि राम्रो, अकल्ट्स होइन, रहस्यमय विद्याको लागि राम्रो।
तर अष्टम भावमा त्यही ग्रहले जातक नचाहिँदो झमेलामा पनि त परिरहेको हुन्छ नि त, दुइटै परिरहेको हुन्छ नि। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब राम्रो र नराम्रोको कन्डिसन चाहिँ त्यहाँनिर हामीले छुट्याउनुपर्छ है। राम्रो मानिन्छ, पराशरले राम्रै भन्नुभएको छ, सबै कन्डिसन नै हो अरे। ठिक छ।
ल अलि ट्याप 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 कुदाम भाइ सानो, ल दौडिम रे क्या आज है।
ल आज को आउनु भएन हो? आज धेरैजना आउनु भन्ने क्या हो? बत्ती गयो के गयो?
बत्ती पनि गएन के पनि गएन।
एस्ट्रो कस्मिक भनेको हाम्रो सुजन होइन,
अदृश्य।
अदृश्य।
12 भावमा बसेको तारो।
सुजन हो, सुजन होइन, अर्कै सुजन हो। यस्तो कमिक भने सुजन मरासिनी क्या।
ए त्यही हो,
ए म त अदृश्य हुन।
सुजन
छिटो बिर्सिने
होइन होइन, सुजन मरासिनी।
त्यही त।
मर्क्युरी, छिटो बिर्सिने कुराहरू याद नहुने कुरूप
एकजनाले कमेन्ट गर्नु भएको रहेछ क्या मेरो उतापट्टि पोस्टमा, त्यो मैले अष्टम भावमा चाहिँ कुनै पनि ग्रह उच्च भएर बस्यो भने चाहिँ यसको लिनेजमा कोही न कोही चाहिँ धामी झाँक्री अकल्ट साइन्सको रिलेटेड मान्छे हुन्छ भनेर एउटा प्रेडिक्सन राखेको थिएँ।
मर्क्युरी हो सुशीलाजी।
अनि त्यहाँ एकजनाले कमेन्ट तिनवटा कमेन्ट गर्नुभएको थियो। ल म एउटा कुण्डली दिन्छु तपाईँलाई च्यालेन्ज के यस्तो खालको के कमेन्ट थियो त्यहाँनिर। अनि त्यहीँनिर फेरि उहाँकै के कमेन्ट थियो अर्को भन्दाखेरि, के कमेन्ट थियो भन्दाखेरि यसरी पब्लिकमा आएर चाहिँ जुन ज्योतिषको सूत्रहरू दिँदा यस्तोले काम गर्दैन यताउता ह्यान त्यान तिन चारवटा थियो। मलाई रिप्लाई दिन मन लागिरहेको थियो है, तर मैले डिलिट गरिदिएँ क्या त्यो तिनटै कमेन्ट। मलाई त्यो कमेन्ट पढ्दाखेरि समेत पनि यही मान्छे हो भन्ने खालको भित्रबाट आइरहेको थियो कि। फेक अकाउन्ट थियो, अकाउन्ट चाहिँ होइन होइन तिमीलाई भने होइन, अस्ट्रो कस्मिकलाई भने होइन है, मैले अर्कै कोही एउटा फेक अकाउन्ट थियो क्या। त्यो कमेन्ट पढ्दाखेरि पनि मलाई के फिल भइरहेको थियो भन्दाखेरि यो यही मान्छे नै हो है, मैले चिनेकै मान्छे हो, यो यही नै मान्छे हो भने जस्तो क्या त्यो भइरहेको थियो क्या।
कतै म त होइन गुरु त्यो
होइन होइन तपाईँ होइन। अनि मैले चाहिँ के कमेन्ट गरिदिन लागेको थिएँ भन्दा अस्ति हाम्रो वाटर ल्याम्पजीले कुरा गर्नुभएको थियो, मैले चाहिँ के कमेन्ट गरिदिन लागेको थिएँ भन्दाखेरि किन म लाइभ आएर तपाईँको व्यवसाय धरापमा पऱ्यो र भनेर भनिदिनु लागेको थिएँ। मैले त भनिनँ, मैले त नभनिकन डिलिट हान्थेँ क्या मैले।
भन्ने ठाउँ भन्नुपर्छ गुरु।
मैले भनिदिन लागेको थिएँ तर मैले भनिनँ।
यहाँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ प्रभु। अहिले अब यस्ता बेपत्तै छाउँछन् भनेको छ। जब शनि मिन राशिमा आएपछि एउटा के छ भने नराम्रो मान्छेहरू पनि हाइलाइटमा आउँछ भनेको छ। त्यही हो क्या, ताइन दुखे मान्छे हाइलाइटमा आइदिन्छ, हामीले इग्नोर गर्ने।
हाइलाइटमा आएका मान्छेहरूलाई शनिले स्वतर बनाउने हो नि मिनमा त अन्त। अब त्यो स्वतर हुनका लागि आफै आइपुग्यो त।
अब अनि हाइलाइटमा आउनु त पर्यो नि, स्वतर हुनको लागि नि अलिकति त उचाल्नु त पर्यो नि अब।
त्यही त।
ए
त्यही हो, एकदम ठिक हो। मिनको शनिले स्वतरै बनाउँछ अब। होइन, म चाहिँ केही पनि रिप्लाई दिइनँ, मैले डिलिट गरिदिएँ क्या। म चाहिँ के म लाइभ बसेर तपाईँको जागिर धरापमा भयो र तपाईँलाई चिना देखाउने मान्छे नआयो र भन्ने कि जस्तो लागेको थियो। अब फेरि मैले केही भन्न मन लागेन, किन भन्नु, मैले त मान्छे चिनिसकेँ क्या, त्यो कमेन्टबाटै थाहा हुन्छ कि त्यो इनर्जी नै त्यस्तै खालको कि। त्यही पनि मैले भइगयो भनेर छोडिदिएँ। मेरो ग्रुपमा पनि यस्तो हुन्छ अरे। नमस्कार साराजी, नमस्कार।
नमस्कार। अब अझ शनि चाहिँ अब यो उत्तर भाद्रपदमा आउनुहुन्छ पर्सिदेखि अझ कडा चाहिँ अब उत्तर भाद्रपददेखि अझ रुल चाहिँ अझ ठोक्नु
उत्तर भाद्रपदाको शनिमा चाहिँ कहाँ कहाँ पीडा गर्छ, कसलाई पीडा गर्छ, कस्ता कस्ता व्यवसाय गर्ने व्यक्तिलाई पीडा गर्छ, कुन कुन तरिकाले हान्छ, यो बृहत संहितामा एकदम स्पष्ट लेखा छ, एकदम स्पष्ट।
आफ्नै
नारायण काव्यजी, नारायण नारायण।
अलि राज्ञ उच्च पदस्थ मान्छेहरूलाई हान्छ अरे, अलि राज्ञ मान्छेहरूलाई, त्यस्तो मान्छे भ्रष्टाचारी।
बृहत बृहत संहिताले चाहिँ एकदम स्पष्ट लेखिदिएको छ क्या, यो यो खालको व्यक्तिलाई, यो यो दिशामा बस्ने व्यक्तिलाई, यस्तो यस्तो क्षेत्रमा बस्ने व्यक्तिलाई, अनि यो यो पदमा भएका व्यक्तिलाई अथवा यस्ता यस्ता व्यक्तिहरूलाई यो यो धान्यहरूको मूल्यमा वृद्धि, यो यो धान्यहरू चाहिँ क्षति, यो यो धान्यहरू चाहिँ यस्तो, पानी चाहिँ यति पर्ने, पानी यति नपर्ने, यस्तो यस्तो ठाउँमा पानी पर्ने। नारायण धितालजी नारायण, सबै बृहत संहितामा छ। उत्तर भाद्रपदा नक्षत्रमा शनि जाँदाखेरि के हुन्छ भनेर। त्यही भएर मलाई लाग्छ यो उत्तर भाद्रपदामा शनि गइसके पछाडि अझै यो जुन यो आन्दोलन सान्दोलनका घटनाहरू झन् धेरै घट्छ कि जस्तो खालको चाहिँ एउटा प्रतीत छ। अनि अर्को एउटा चाहिँ के भन्दा यो जलप्रलयहरू अथवा चाहिँ डुङ्गाहरूमा जुन डुङ्गाहरूमा क्षति पुग्ने क्षतिहरू होइन, डुङ्गाहरू हुन्छ नि, डुङ्गा जहाजहरू, अनि त्यस पछाडिबाट यस्तो खालको अलिकति बढी देखिन सक्छ कि भन्ने खालको चाहिँ एउटा त्यो देखिरहेछ क्या यो।
मान्छेलाई पानी देख्दा नि डर लाग्छ अरे शनि उत्तर भाद्रमा आउँदाखेरि। पानीको त्यति उ त्यो हुन्छ अरे क्या, पानी देख्दा डर लाग्छ।
त्यो पानीमा फोहोर देखियो, खानेपानीमा चाहिँ यस्ता फोहोरहरू भेटिए, ट्याङ्कीको पानीमा यो देखियो ऊ देखियो भनेर त्यो जुन न्युजहरू आउँछ नि, यो अब यो शनिले पनि गराउन सक्छ भन्ने खालको चाहिँ देखाइरहेछ। एकदमै त्यस्तो खालको योगहरू बनाइरहेछ। नारायण नारायण।
धिताल गुरुले आइडी प्राइभेट गराएर आउनुभएको हो।
नमस्कार गोपालजी, नमस्कार। नारायण नारायण नमःजी।
कसले?
धिताल गुरुले आइडी प्राइभेट गराएर आइराख्नु भएको छ।
कसले, धितालजीले?
मैले?
धिताल गुरुले, धिताल गुरुले।
ए ठिक छ, भाउजू रिसाउनु भयो होला त्यही भएर ठटाएर दिने कि होइन, भाउजूसँग बोल्दै हुनुहुन्छ होला त्यही भएर प्राइभेट गर्नु।
है।
हो, जलराशि प्रभावित छ एकदमै, किन उता शनि यता मङ्गल निचो, अनि आठको स्वामी निचो, आठको स्वामी निचो चारमा,
मङ्गल नै छ। कालपुरुष अनुसारै यस्तो हो क्या, कालपुरुष अनुसार मङ्गल निचो हुनु भनेको चाहिँ यो भूक्षय,
अनि त्यसपछि मिनमा शनि,
सोइल इरोजन भन्छ नि अङ्ग्रेजीमा, होइन, सोइल इरोजन भन्छ नि अङ्ग्रेजीमा, सोइल इरोजन अनि ल्यान्डस्लाइड होइन, पहिरोहरू, भूक्षय, यो सबै कर्कटमा मङ्गल हुँदाखेरि आउने कुराहरू हो।
जल तत्त्व पुर्यो।
अनि भूमिकम्प, भूकम्पहरू पनि हो कर्कटको मङ्गलले दिने। अनि त्यस पछाडिबाट गाडीहरूमा चाहिँ सवारीहरूको चाहिँ समस्या, सवारीहरूमा चोट, सवारीहरूको कारणले गर्दा लाग्ने चोटहरू, दुर्घटनाहरू भनौँ न, यो सबै कर्कट।
हजुर नमस्कार हजुर।
किन कर्कट राशि भनेको त सवारी पनि हो नि त, मङ्गल के हो, दुर्घटना कारक हो। चौथो कर्कट राशिको मङ्गल आइसके पछाडि त्यस्तो खालको अवस्थाहरू आउँछ। तर युद्ध चाहिँ विराम हुनुपर्ने हो क्या, मेरो आफ्नो एनालाइसिस अनुसार क्या। जुन यो गाजा जति पनि अहिले यो प्यालेस्टाइन र ककसको युद्धहरू यताउता परिरहेको नि होइन, एउटा युद्ध चाहिँ एकचोटि बिचमा विराम भयो, पछि फेरि त्यो दोहोऱ्याएर चाहिँ बल्झिया छ। अझै पनि युद्ध चाहिँ विराम हुनुपर्ने हो क्या यो कर्कटको मङ्गलमा। म अझै पनि आशावादी चाहिँ छु कर्कटको मङ्गलले युद्ध विराम गराउँछ भनेर। शनिले पनि गराउनु पर्ने हो, किन शनि मिनमा गइसके पछाडि त अब त्यहाँ शनिले त्यहाँ उपायै हुन्न शनिलाई अरू, त्यही भएर ल ठिक छ है। अब आज नारायण कृष्णजी नारायण नारायण सबैजनालाई नारायण, ललिताजी नारायण। नेट राम्रो छैन तल बस्छु भनेको छ। मङ्गल निच चन्द्रमा निच राम्रै हुन्छन् है। अनि त्यस पछाडिबाट
नमस्कार ल्यापटपजी, नमस्कार।
नमस्कार नमस्कार ल्यापटपजी नमस्कार। Not more bad, not more bad भन्नुभन्दा पनि पहिला कुण्डली नै हेरौँ भन्छु है म चाहिँ, प्रत्यक्ष रूपमा साँच्चै भन्ने भने प्रभावित हुन्छ यो यिनीहरू निचो हुँदाखेरि त्यो किताबले।
तेरो क्लासको कति अरे? क्लासको कति अरे?
ट्याप ट्याप त 100K आज अहिले पुग्ने हो जस्तो त। ट्याप ट्याप दौडाउँ दौडाउँ ल। 34 म्युट छ गुरु, गुरु यता म्युट छ तपाईँको।
म्युट छ हजुरको।
सबैजनाले अब पराशर ऋषिलाई र भगवान विष्णुलाई सम्झेर दुई हात जोडेर स्मरण गरौँ है। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। नमस्कार सन्दीपजी, नमस्कार नमस्कार है। ल हामीले 24वटा अध्याय सकायौँ। ग्रहको कारकत्व, राशिको कारकत्व कसरी प्रयोग गर्ने, कसरी घुमाएर हेर्ने टेक्निक, कुन तरिकाले विचार गर्ने, यी सबै कुराहरू जुन छ यो सबै चाहिँ हामीले गऱ्यौँ। र हुँदा हुँदा आज हामी 25औँ अध्यायमा प्रवेश गर्न आँट्दैछौँ। तर पनि म के भन्छु भन्दा 25औँ अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरूले केही प्रसङ्ग नबुझ्नु भएको छ भनेदेखि आज हामी के गरौँ त भन्दा त्यसको विषयमा डिस्कस गरौँ। 12वटा भावमध्ये कुनै पनि भावको अलिकति डिस्कस गरौँ, 15-20 मिनट डिस्कस गरौँ। त्यस पछाडिबाट मात्र अब अलिकति हामी अगाडि बढ्छौँ। केही छ प्रश्न भनेदेखि कसैलाई रोग भावको विषयमा छ, 12 भावको सिद्धिसक्यो सुहानाजी है, म युट्युबमा हालिदिउँला, हेर्नु होला। अनि त्यस पछाडिबाट कसैले छैटौँ भाव नबुझ्नु भयो होला, कसैले अष्टम भाव, कसैले 12औँ भाव, कसैले 11औँ भाव नबुझ्नु भएको कुरा मात्र, टपिक मात्र नबुझ्नु भएको केही प्रसङ्ग छ, नबुझ्नु भएको केही टपिक छ भनेदेखि चाहिँ त्यहाँनिर तपाईँहरूले सोध्नु होला। डबल ट्याप पनि गर्दै जानु होला अनि सोध्दै पनि जानु होला। केही छ नबुझ्नु भएको केही छ?
गुरु।
फिफ्थ हाउसको के चाहिँ, फिफ्थ हाउसको अलिअलि केही भन्नुभएको छ, के चाहिँ धनभाव पनि भन्नु, धनभावको एक समरी होइन, समरी होइन क्या, समरी त अब समरी हेर्ने भए त धनभावको बारेमा युट्युबमा राखिदिएछ, गएर युट्युब हेरे भइहाल्यो होइन।
गुरु।
हजुर हजुर।
यो श्लोक नम्बर 7 अध्याय 24, यो चाहिँ एक फेर फेरि बुझाइदिनु न हिजोकै।
श्लोक नम्बर 7
अध्याय 24, पेज नम्बर 175 को 7 नम्बर श्लोक।
यो भनेको चाहिँ के हो भन्दाखेरि, यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको लग्न हेर्नु, लग्नको डिग्री हेर्नु होइन। लग्नको डिग्री जस्तै मानिलिउँ 10 डिग्री छ, 10 डिग्री छ भनेदेखि 10 डिग्रीदेखि अब बाँकी रह्यो कति, 20 डिग्री बाँकी रह्यो होइन। 20 डिग्री बाँकी रह्यो भने त 10 डिग्री त सकिसक्यो लग्नमा, भनेपछि 10 डिग्रीदेखि बाँकी रहेको 20 डिग्री जुन छ, मतलब 10 डिग्रीदेखि 30 डिग्री बिचको एउटा लग्न भयो।
हजुर गुरु।
त्यो लग्नदेखि लिएर तपाईँको 12औँ भाव, 11औँ भाव, दशम भाव, नवम भाव अनि नवम भाव अनि छैटौँमा रहेको के अरे सरी अष्टम भाव र सप्तम भावमा सप्तम भावमा बाँकी रहेको 20 डिग्री त्यो सबै के हो? दृश्यार्ध। यो दिउँसोको समयमा चल्ने हो क्या, दिउँसोको समयमा चल्ने भएर यसलाई दृश्यार्ध भयो। सूर्य त्यसै गरी घुम्छ नि त एन्टी क्लकवाइज मोसनमा, हैन? यसलाई दृश्यार्ध भन्छ।
हजुर।
अनि लग्नमा 10 डिग्री त गइसकेको छ, सक्यो, 10 डिग्री त सिधिसकेको छ। त्यो सकिएको जुन 10 डिग्री छ त्यो 10 डिग्रीदेखि लिएर दोस्रो भाव, तेस्रो भाव, चौथो भाव, पञ्चम भाव, छैटौँ भाव र सप्तम भाव।
हजुर।
सप्तम भावमा नि त 10 डिग्री त हिँड्यो, लग्न 10 डिग्री हिँडे पछाडि त्यो भावलाई चाहिँ अदृश्यार्ध, देखिँदैन, लुकेर बसेको अदृश्यार्ध भाव भनिन्छ त्यसलाई है।
हजुर।
है, त्यसलाई अदृश्यार्ध भाव भनिन्छ। अदृश्य भनेको रात्रिको समयमा सूर्य यसो विचार गर्नु, सूर्य यही भावमा हुँदा रातको समय भइरहेको हुन्छ, अदृश्य भयो। अब हाम्रो जिन्दगीमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ हरेक घटनाहरू घटिरहेका हुन्छन्।
हजुर गुरु।
प्रत्यक्ष रूपमा एउटा घटना घटिरहेको हुन्छ, एउटा अप्रत्यक्ष रूपमा घटना घटिरहेको हुन्छ। प्रत्यक्ष रूपमा घट्ने घटनाहरू चाहिँ जुन दृश्य भाग भने नि मैले अघि, त्यो दृश्य भागमा बसेका ग्रहले दिन्छन् प्रत्यक्ष रूपमा घट्ने घटनाहरू। नारायण सुन्ताजी, नारायण नारायण। उहाँले त आज के हो रोज फुल हालेर
अस्तिदेखि थियो गुरु, त्यो कथक हो, त्यो कथक घुङ्गुरु बाँधु घुङ्गुरु बाँधु।
ए।
सुनिताजी।
अनि त्यस पछाडिबाट प्रत्यक्ष रूपमा देखिने प्रभाव क्या यो ग्रहहरूको चाहिँ। प्रत्यक्ष रूपमा भनेको तपाईँको व्यक्ति होस्, वस्तु होस्, कुनै विषय होस्, यस्तो खालको कुराहरूबाट प्रत्यक्ष रूपमा पर्ने प्रभावहरू हो भन्नुभयो। अप्रत्यक्ष रूपमा चाहिँ पर्ने प्रभावहरू भनेको तपाईँको मन, मस्तिष्क आदि इत्यादिमा जुन प्रभावहरू आउँछ हैन, त्यो खालको कुराबाट पर्ने प्रभावहरू हो भनेर चाहिँ यसरी यसलाई चाहिँ प्रत्यक्ष र परोक्ष फलादेशको चाहिँ दिने ग्रहहरू भनेर पराशर ऋषिले त्यसलाई क्याटेगोरी छुट्याइदिनु भयो क्या। त्यो तरिकाले विचार गर्नु पर्यो। अप्रत्यक्ष रूपमा चाहिँ यिनीहरू रहन्छन् भन्ने कुराहरू। अब दृश्यको सबै राशिहरूमा उदित हुने भएको कारणले गर्दाखेरि यसको स्थिति ग्रहको फल प्रभाव जातकमा सिधा सिधा पर्छ अरे, सिधै पर्छ अरे, डाइरेक्ट थाहा हुन्छ अरे, अनुभव हुन्छ अरे क्या यो कारणले गर्दा भनेर। भनेदेखि जब अदृश्यमा चाहिँ ग्रहहरू बसेका हुन्छन् तिनीहरूको चाहिँ दशाहरूमा चाहिँ अपेक्षा कम हुन्छ अरे क्या, पुष्टि त्यति धेरै पुष्टि नदिने खालको हुन्छ भन्ने खालको तरिकाले भन्नुभयो क्या। जुन तरिकाले चाहिँ डाइरेक्टली जिन्दगीमा जुन व्यक्ति विशेष वस्तु आदिको प्रभाव जुन यति दृश्य भागमा बसेको ग्रहले गर्दा पर्छ त्यति डाइरेक्टली चाहिँ अदृश्य भागमा बसेको ग्रहले गर्दा पर्दैन भन्ने खालको तरिकाले यसलाई भन्नुभयो। सुवानाजी अब बिचमा आएर भन्नाले भनेर सोधिदिनु भयो भने धेरै गाह्रो हुन्छ बुझाउन। अब हिजो अस्ति अलिभन्दा अगाडिको क्लासहरू मतलब यस्तो बसिराख्नु भएको भएदेखि बुझाउन मलाई पनि सजिलो हुन्थ्यो। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ यसको प्रभावहरू रहन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ है। कुनै कुनै कुरा चाहिँ प्रभाव रहन्छ, जस्तै मान्यौँ चौथो भाव के हो? जग्गा जमिन हो, होइन? दोस्रो भाव के हो? धन परिवार पनि हो। दोस्रोको मालिक चौथोमा आइरहेछ भने तपाईँले त्यसमा मिहिनेत गर्नुहोस् नगर्नुहोस्, बाबाजीको धन सम्पत्ति आदि त्यो जुन छ बाबुबाजेले जुन एउटा आर्जित गरेर राखेको त्यो त तपाईँलाई त प्राप्त हुन्छ नि त। अनि वृष राशिमा कुनै पनि ग्रह किन निचो नि हुँदैन, उच्च नि हुँदैन, उच्च त चन्द्रमा हुन्छ, तर कुनै पनि ग्रह निचो नहुनुको कारण के हो वृष राशिमा? किन भन्दाखेरि तपाईँ त्यो व्यक्ति जतिसुकै फटा लफङ्ग नै भए पनि परिवारले चाहिँ त्यसलाई माया गर्छ क्या, स्थान दिएकै हुन्छ क्या परिवारले।
त्यही भएर दोस्रो भावमा कुनै पनि ग्रह निचो हुँदैन भन्छ कि, यो त्यही रिजनले गर्दाखेरि भने हो। त्यो भनेको चाहिँ अब के भयो, यो चाहिँ अब परोक्ष भयो क्या, यो चाहिँ प्रत्यक्ष होइन, परोक्ष भयो क्या यो फल। चौथो भाव आमा, यो त मैले भन्नै परेन, यो प्रत्यक्ष हो कि परोक्ष हो भनेर। अब आमाको जुन माया छ, जुन केयर छ, जुन लभ छ, जुन फिलिङ्स छ, यो त परोक्ष हो नि त, प्रत्यक्ष होइन नि त। देखि आमाले रिसाएको झोका दुई थप्पड गाली, दुई थप्पडै हानिछिन् भने पनि त अलिकति त्यहाँभित्र त अब राम्रै सोचिरहेको हुन्छ नि त।
अनि
हजुर,
होइन, वृष राशिमा धनी मान्छे अनि पैसा भइसकेपछि प्रिय भइहाल्छ क्या, दुष्ट नै भयो नि। पैसा छ नि त फेरि मनी मनी
त्यो त हो, तर होइन, त्यो चाहिँ दृश्यमा भयो, त्यो दृश्यमा भयो है।
जस्तै भयो नि, मान्छेले पिछा लाउन सकिहाल्छ पैसाले।
अदृश्यमा चाहिँ के भन्दाखेरि परिवारले जस्तै मान्छे भए पनि परिवारले चाहिँ स्थान दिन्छ या राख्छ, त्यो चाहिँ अदृश्यमा भयो क्या, दृश्य र अदृश्यको त्यस्तो खालको यही तरिकाले हो खासमा।
दृश्यमा।
अब पञ्चम भाव पनि तपाईँको त्यही हो, पढाइ तपाईँले जति धेरै पढे पनि तपाईँले सम्झिन कति सक्नुहुन्छ, यो परोक्ष हो नि त, सम्झिन सक्नु पऱ्यो नि त होइन। त्यो हो बुद्धि स्थान हो नि त, त्यो बुद्धि स्थान।
अनि यो पनि भन्न मिल्यो प्रभु, यो वृष राशिमा चाहिँ के अरे यो पनि भन्न मिल्यो त, किनकि मान्छेको हामी त चलिरह त मनुष्य त यो चन्द्रमाकै आधारमा चलिरहेको छौँ। जब मान्छेको चन्द्रमा नै पवित्र भएर उच्च भइसक्यो भनेपछि त त्यो त दुष्ट नै भए पनि सुध्रिसकेको स्थिति हो नि। उच्चको चन्द्रमा त राम्रो भनेपछि राम्रो भएपछि त त्यसलाई स्वीकार्नु पर्यो सबैले, होइन त? उच्चता पायो नि त चन्द्रमाले त्यहाँ।
पाएँ पाएँ।
यो चाहिँ त्यति भने हुन्छ भने सोच मेरो।
ठिक छ, सोच्न पाएँ होइन। ज्योतिषशास्त्रमा आफ्नो एउटा आइडिया भइसके पछाडि त्यहाँनिर के एड गर्नु पनि पाइयो, माइनस गर्नु पनि पाइयो। त्यो मेन कुरा बेसिक चाहिँ हुनु पर्यो। बेसिक भइसके पछाडि ज्योतिषशास्त्रले सबै कुरालाई स्वीकार गरिदिन्छ क्या, त्यस्तो हुन्छ। अब ती कुराहरू भइहाले, त्यही नै हो अदृश्य र दृश्य भनेको त्यो हो। अब तपाईँ के कर्म गर्नुहुन्छ, तपाईँको दशम भावले जनाउँछ भने तपाईँलाई मन चाहिँ के लागेको छ त चौथो भाव त तपाईँको मन लागेको कुरा त परोक्ष नै भयो नि त, देखिँदैन नि त तपाईँको मन चाहिँ के लाग्छ त तपाईँलाई गर्न भनेर। तर तपाईँले जे गरिराख्नु भएछ त्यही नै देखिन्छ, बाहिर त त्यही प्रकट भएर आउँछ।
हो नि गुरु।
अनि त्यही भएर त्यसरी चाहिँ त्यसलाई हेरिन्छ भनौँ न। परोक्ष र प्रत्यक्षमा चाहिँ प्रत्यक्ष भनेको अघि नै भनिहालेँ मैले, परोक्ष भनेको भित्री गूढ रहस्य। नारायण रोशनजी नारायण, त्यही नै हो। यसरी पराशर ऋषिले विभिन्न भावहरूको विषयमा भन्नुभएको छ। म त केही भन्छु भन्दा यहाँ 46 जना हुनुहुन्छ, सबैजना एस्ट्रोलोजीकै क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो 25वटा अध्यायमा ल अगाडिको अध्याय 1 र 2 चाहिँ सबैले पढ्ने गर्नुहोस् र बाँकी अध्याय 3 देखि चाहिँ यता 25सम्म चाहिँ सबजनाले एउटा एउटा अध्याय पकडेर चाहिँ रिसर्च गर्नुहोस्। बरु टिम बनाउनुहोस्, एउटा अध्यायमा एकजनाले रिसर्च गर्ने गरी हेर्नुहोस्, एकदमै यसले एक्युरेसी चाहिँ दिन्छ। पराशर होरा शास्त्रले कहिले पनि तपाईँलाई त्यो ज्योतिष शास्त्रले कहिले पनि मान्छेलाई ऊ बनाउँदैन क्या, निराश बनाउँदैन। त्यो अब त्यस्तै खालको मान्छे छ, गलत अर्थ लगाउने खालको मान्छेले पढ्यो भने मात्रै हो होइन। अर्थ न व्यर्थ गोविन्द गाई हुन्छ। त्यो हामीले पढ्यौँ नि, त्यत्रो पढ्यौँ नि कर्मविपाक संहितामा पनि खालि जहाँ पनि छोरा भएन छोरा भएन छोरा, त्यो एक्लै त्यसरी पढ्ने मान्छेले त ए छोरीलाई हेला गरौँ आउँछ नि, तर त्यसको गुण रहस्य त के रहेछ भन्ने कुरा त हामीले बुझेन। हो त्यसै गरी चाहिँ पराशर होरा शास्त्रलाई पनि राम्रोसँग अध्ययन गर्नु पऱ्यो कि अलिअलि आफ्नो आफ्नो कुण्डलीमा ग्रह जहाँ जे छ त्यो त्यो भाग मात्र पल्टाएर पढ्छन् किताबहरू, त्यत्रो दुःख गरेर किनेर ल्याएको हुन्छ।
लिएर आउने बेलामा अनि आफ्नो ग्रह जहाँ छ त्यही मात्र भाव पल्टाएर पढो, अनि ए यो त मिलेन भनौँ, नराम्रो लेख्दा भए राम्रो लेख्दा भएदेखि त्यो जस्तै नराम्रो त्यही कुरामा नराम्रो भयो नि हो यो चाहिँ मिल्यो भन्थ्यो, त्यस्तो खालको भइरहेछ क्या ज्योतिषमा। त्यस्तो चाहिँ नहौँ, एउटा किताब लिएर आइसकेपछि किताबको सम्मान होस्, अष्टम भावको बृहस्पति नलिएर आउँ है। मैले अष्टम भावको बृहस्पति चाहिँ किन भने भन्दाखेरि यो मान्छेले एउटा किताब किन्छ अरे, त्यो किताब पुरा पढ्दैन अरे के, अनि त्यस पछाडिबाट अर्को किताब किनेर ल्याइसक्छ अरे, यसको किताबमा धुलो लाग्ने भइसकेको छ अरे क्या, तर त्यसले त्यो किताबै खोल्या हुन्न अरे। अष्टम बृहस्पति त्यो किताब यसो उठायो भने धुलो टक्क
यो सप्तम बृहस्पतिलाई नि मिल्छ क्या हो? ठ्याक्कै मेल खायो मलाई।
मिल्दैन मिल्दैन, अष्टम बृहस्पतिलाई नै हो, सप्तमलाई त मिल्दैन। सप्तम बृहस्पति त कन्फ्युज हुने हो, सप्तम बृहस्पति चाहिँ धेरै कन्फ्युज हुन्छ क्या, के गरौँ के गरौँ, यो पढौँ कि त्यो पढौँ, कुन पढौँ कुन नपढौँ भन्ने खालको चाहिँ त्यस्तो खालको हुन्छ है, त्यस्तो खालको हुन्छ।
मेरो
वृश्चिकमा बृहस्पति पनि मिल्यो, वृश्चिकमा बृहस्पतिले पनि काम गर्छ। मान्छे किताब चाहिँ टक्क लगाएर थुपार्ने हो क्या, लगाएर राख्ने मात्रै हो क्या, सजाएर धुलो लगाइसक्ने भइसक्दा नि खोलेर पढ्ने चाहिँ होइन है। नारायण नारायण टरसजी नारायण, त्यही हो। ठिक छ, कि हामी आज अर्को च्याप्टर सुरु गर्ने कि केही डिस्कसन गर्ने, ल भन्नुहोस्।
हामी त हजुरकै इच्छा प्रभु, जस्तो मादल बज्छ त्यस्तै नाच्ने हामी त।
यो च्याप्टर एकदम लामो छ, यो च्याप्टर एकदमै लामो छ।
यो त हेऱ्यो त्यो हेऱ्यो यो
यो च्याप्टर लगभग तपाईँको अध्याय 25 चाहिँ हामीलाई सिद्धाउनको लागि 24 दिन जस्तै नै लाग्न नि सक्छ, एक महिनै जस्तो लाग्न नि सक्छ। किन भन्दाखेरि भटङ टङ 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 गरेर अगाडि बढेर काम छैन कि त्यसै गरी बढ्ने हो भने त सिद्धिन्छ एकै दिनमा, एक दिनमा त सिद्धिँदैन। अध्याय 25मा चाहिँ 143वटा श्लोक छ, भव्य श्लोक छ, यो सिद्धिँदैन अहिले तत्काल।
के गर्नु त गुरु? अहिले सकिँदैन भने किन सुरु गर्ने त?
15-15वटा श्लोक। हजुर हजुर,
एटमा जुपिटर र एटमा
भटङटङ गरेर सक्ने, कसैले नबुझिकन सक्ने भने त त्यो चाहिँ भएन।
के हुँदैन त्यो पनि भयो।
12-12वटा श्लोक गर्दै जाऊँ न त है।
अध्ययन गरेर
त्यो त ठिक
144वटा श्लोक छन्, 143वटा श्लोक छन्, 12 12 बाह्रमा 144, 12 दिनमा सक्ने हिसाबले 12 12वटा श्लोक गर्दै जाऊँ।
त्यही गर्नु पर्ला।
थाहै थाहै।
क्यामेरा अन गर्नु न दिवाकर गुरु, अरे भोलि सुरु गर, भोलि होइन अहिले सुरु गरौँ पर्ला।
ल
ल ठिक छ, अब म अहिले सुरु गर्छु है त। अब यहाँ 6वटा श्लोक चाहिँ माथिबाट छ, त्यही 6वटा श्लोक चाहिँ हामी पाठ गरौँ सबैजनाले। अब ट्याप ट्याप गर्दै गर्नु है त, तपाईँहरू चाहिँ मजाले, म यहाँ भन्दै जान्छु।
यो हाम्रो यो सुशीलाजी ट्याप ट्याप, हाम्रै सुशीलाजी हो, प्रोफाइल चेन्ज गर्नुभएछ। म त को नयाँ मान्छे आउनुभएछ ट्याप ट्याप भने त ल हेलो भन्दै मैले हाम्रै
ल है, लग्नेश द्वादश भावहरूमा हुँदाको फल भनेर पराशर ऋषिले भन्नुभएको छ।
आउनु भएको थियो।
ट्याप ट्याप गर्दै गरौँ, सुन्नु होला, मजाले सुन्नु होला। संस्कृतको श्लोक छवटा छ, त्यस पछाडिबाट बाँकी व्याख्या गर्दै जाउँला है त। लग्नेशे लग्नगे देह सुख भाग शत्रु विक्रमी मनस्वी चञ्चलश्चैव द्विभार्याः परगोपि वा। लग्नेशे धनगो बालो लाभवान पण्डितः सुखी सुशीलो धर्मभिन्मानी बहुदारो गुणैर्युतः। लग्नेशे सहजे जातः सिंहतुल्य पराक्रमः सर्वसम्पद्युतो मानी द्विभार्यो मतिमान् सुखी। लग्नेशे सुखगे बालः पितृमातृसुखान्वितः बहुभातृयुतः कामी गुणरूपसमन्वितः।
लग्नेशे सुतगे जन्तुः सुत सौख्यं च मध्यमं प्रथमापत्यनाशः स्यान्मानी क्रोधी नृपप्रियः। लग्नेशे षष्ठगे जातो देह सौख्य विवर्जितः पापाढ्ये शत्रुतः पीडा सौम्य दृष्टि विवर्जितः। के भन्नुभयो महर्षि पराशरले भन्दा लग्नेश लग्नमै छ भनेदेखि त्यो मनुष्य कस्तो हुन्छ अरे? अन्त सुन्नु है त। अब लग्नेश लग्नमा भने पछाडि तपाईँहरूले के कुरा गर्नु पर्यो? अध्याय 3 र 4 विचार गर्नु पर्यो। अब म लग्नेश लग्नमा भन्दै जान्छु, किन अध्याय 3 र 4 मा कुनै राशि कस्तो छ, त्यो राशिको स्वामी के हो, लग्न के हो, लग्नमा जुन राशि छ त्यो राशिको स्वामीलाई लग्नेश भनिन्छ है। अध्याय 3 र 4 जसले मिहिनेत गर्नुभएको छ उहाँहरूको लागि यो बुझ्नलाई धेरै सजिलो छ, नभएदेखि गाह्रो छ। लग्नेश लग्नमा भए त्यो मनुष्य शरीरको सुखी, शरीरको सुख भोग्ने, मतलब स्वस्थ शरीर भएको हुन्छ भन्न खोज्नुभयो। शुभ कार्य गर्नेवाला हुन्छ, स्वाभिमानी हुन्छ है, चञ्चल विचारवाला हुन्छ अरे, दुई पत्नीवाला हुन्छन्। हेर्नु होला, दुई पत्नीवाला भइकन पनि परस्त्रीगामी हुन्छ अरे क्या है। यो पराशरी
यो श्लोक पढ्दै गर्दा दुई भार्या पर गोपीभा भनेर भन्नुभयो नि लास्टमा यो श्लोक।
दुई भार्या परगोपीवा लेखा छ नि त है। पढ्दै जाउँ। द्वितीयमा अब लग्नेश छ भनेदेखि जातक लाभ पाउनेवाला, विद्वान, सुखी, सुशील, धर्मवेत्ता, मानयुक्त र स्वाभिमानी, अनेक स्त्रीहरूवाला भएको र गुणी हुन्छ है। अब तृतीयमा लग्नेश छ भने सिंह समान पराक्रमी अरे, सिंहवत पराक्रमी भनेको छ, माथि श्लोकमा पनि आयो यो कुरा। सबै सम्पत्तिहरूले युक्त, अभिमानी, दुई पत्नीवाला, यहाँ दुई पत्नीवाला धेरै ठाउँमा आउँछ, बुद्धिमान र सुखी हुन्छ है। लग्नेश चतुर्थ भावमा छ भनेदेखि माता पिताको सुखले युक्त, अनेक भाइहरूवाला हैन, कामुक, रूपवान र गुणी हुन्छ है। पराशर ऋषिले भन्दै जानुभएको छ। लग्नेश पञ्चम भावमा छ भने त्यो मनुष्यको पुत्रको सुख मध्यम हुन्छ, त्यो पुत्रको सुख मध्यम हुन्छ उसलाई है। पहिलो सन्तानको अल्पायु हुन्छ तथा ऊ चाहिँ मानी, क्रोधी र राजाको प्रिय पनि हुन्छ, राजमान्य पनि हुन्छ भनेको छ। पहिलो सन्तानको चाहिँ लग्नेश पञ्चममा भयो भने पहिलो सन्तान अल्पायु हुन्छ भन्नुभएको चाहिँ पराशर ऋषिले। र एउटा कुरा के हो भन्दाखेरि अल्पायु चाहिँ भन्दा पनि मैले जतिजनाबाट पनि कुण्डलीहरू मैले एनालाइसिस गरेको छु, मैले आफूले अनुभवमा पाएको र देखेको छु नि, लग्नेश पञ्चममा गयो भनेदेखि यो मिसक्यारिज भएको केसहरू हुन्छ नि, यो मजाले देखिन्छ क्या है। यो गर्भपातको समस्या जुन हुन्छ त्यो देखिन्छ। लग्नेश पञ्चममा त लग्नेश त त्रिकोणमा गयो, त्रिकोणमा गएपछि त भयङ्कर बलवान हुनुपर्ने हो, केही न केही त दिनपर्ने हो भन्ने त्यो सबैलाई आउँछ सोच होइन। यहाँ पराशर ऋषिले पनि भनिदिनु भयो पहिलो सन्तान अल्पायु हुन्छ भनेर। र यो जन्म कुण्डली फलादेश गर्ने क्रममा पनि यसको विचार गर्दाखेरि थाहा हुन्छ कि यहाँ चाहिँ केही न केही गडबडी भयो भनेर।
गुरु,
हजुर,
यो चाहिँ कसरी हुन्छ होला लग्नेश पञ्चममा जाँदाखेरि मनुष्य पुत्रको सुख मध्यम हुन्छ भनेर?
अब पञ्चम भाव सूर्यको भाव हो, सूर्यको तेज या अग्नि यस्तो खालको केही प्रतीकको रूपमा चाहिँ पञ्चम भावलाई व्याख्या गरिएको छ क्या।
हजुर।
अनि त्यसैले गर्दाखेरि चाहिँ अलिकति कमजोरी त्यहाँनिर केही न केही बनाउँछ।
ए
ओभरहिटले।
सूर्यको चाहिँ यस्तो पनि भन्छ नि त, शुक्र पञ्चममा हुनु या चाहिँ सूर्य सप्तममा हुनु, यो भनेको चाहिँ यो सूर्यको तेजले चाहिँ रजले वीर्य नष्ट गर्छ भन्ने खालको एउटा ऊ छ क्या, मान्यता छ क्या। त्यही भएको कारणले गर्दा स्पर्म काउन्ट लेस हुन्छ, जसको कारणले गर्दा सन्तान हुन मुस्किल हुन्छ। अथवा चाहिँ भइहाल्यो चाहिँ गर्भ भने पनि त्यहाँ चाहिँ गर्भ त्यो त्यहाँ गर्भ खराबमा चाहिँ के जस्ता खालको समस्या हुन्छ। एक त लग्नेश भनेको कालपुरुषको लग्न मङ्गल हुन्छ, मङ्गल हो नि त,
हजुर।
कालपुरुषको लग्न त मङ्गल हो नि त। मङ्गल पञ्चम भावमा जाँदाखेरि के भयो, डबल हिट प्राप्ति भयो क्या त्यहाँनिर पञ्चममा गएर। खासमा पराशर ऋषिले यहाँ जति पनि भन्नुभएको छ कालपुरुषलाई लिनुभएको छ, यति कुरा बुझ्नु होला।
कालपुरुषलाई म्याक्सिमम कालपुरुषलाई लिनुभएको छ पराशर ऋषिले होइन। बिबिचमा चाहिँ यो ग्रह यो भयो भने भनेर त आउँछ बिबिचमा, तर कालपुरुषलाई लिनुभएको छ म्याक्सिमम चाहिँ पराशर ऋषिले कालपुरुषलाई नै लिनुभएको छ यहाँनिर है। त्यही भयो,
अनि यो लग्नेश पञ्चमा जाँदा फेरि विद्या चाहने मान्छेले सुख त्याग्नु पर्छ नि, सुख हुँदैन नि विद्या धेरै चाहने मान्छे
त्यो पनि हो,
चाणक्य नीति अनुसार क्या कश्यप गुरु सुख चाहनेले विद्या र विद्या चाहनेले सुख कम भोग्छ भनेको छ नि त। त्यही भएर लग्नेश पञ्चमा गर्छ त ऊ त विद्याकै भोगो, उतै गयो सुख छोड्छ। अब हेर्नु न अहिले विद्या चाह्यौँ हामीले, यहाँ लाइभमा आएर बस्नु परेको छ, नत्र ओछ्यानमा हामी सुतिसक्थ्यौँ, सुख पाइन्थ्यो।
षष्ठस्थ लग्न
अहिले यहाँ लाइभमा ज्ञान चाहेर बसिरहेको छौँ, दुःख छ, ट्याप ट्याप गर्नु परेको छ।
त्यही हो है।
के भन्नुभयो दिवाकर गुरुले? दिवाकर गुरुले नभनिकन हाँस्नु भएन गुरुहरू सबै।
जति पनि आउनु भएको छ, जति पनि आउनु भएको छ, अथवा पञ्चमेश अष्टमेशको दशा, सूर्य जुपिटरको दशा रनवाइज त भइरहला नि, पञ्चम अष्टम।
त्यस्तै केही हालिएन।
हजुर,
अष्टम नचलिकन त ज्योतिषमा प्रवेशै होइन।
यहाँ अहिले यहाँ अहिले कश्यप गुरु हजुरले लग्नेश पञ्चमा जाँदा सुखमा कमी किन भन्नुभयो नि, त्यसको अर्थ चाहिँ के मेरो विचारमा है, किनकि अस्ति हामीले सुख चाहने विद्या, विद्या चाहने सुख छोड्नु विदुरजीले नै भन्नुभएको छ, चाणक्य नीतिमा नि आएको छ, यही लजिक लगाएको मैले चाहिँ।
अष्टम त त्यो त अब
ए हो नि गुरु, त्यो चाहिँ
लग्नेश अब छैटौँ भावमा छ भनेदेखि शरीर सुखबाट रहित, किन र शरीर सुख रहित हुनुपर्ने भयो त भन्दाखेरि त्यहाँनिर लग्नेश भनेको लग्न स्वयं आफू भयो, कहाँ गयो त भन्दा छैटौँ भाव रोग ऋण शत्रु स्थानमा गयो, त्यही भएर शरीर सुखबाट रहित भन्नुभयो।
होइन।
यहाँनिर पाप ग्रहबाट पीडित छ भनेदेखि चाहिँ शत्रुको भयबाट पीडित हुन्छ अरे। लग्नेश छैटौँमा पाप ग्रहले दृष्टि दिएको छ भने शत्रुको भय हुन्छ है। यदि साथमा शुभ ग्रह पनि छ भनेदेखि अशुभ फलमा चाहिँ कमी हुन्छ भनिदिनु भएको छ। छैटौँ भावलाई विचार गर्दाखेरि चाहिँ शुभ र अशुभ ग्रहको प्रभाव पनि भनिदिनु भयो पराशर ऋषिले। लग्नेश सप्तम भावमा छ भनेदेखि तथा त्यो लग्नेश चाहिँ पाप ग्रह हो भने, लग्नेश पाप ग्रह भएर सप्तम भावमा छ भनेदेखि भार्याको लागि कष्टकारक, पत्नीको लागि कष्टकारक हुन्छ। यदि सप्तम शुभ लग्नेश चाहिँ शुभ ग्रह छ र सप्तम भावमा गएर बसेको छ भनेदेखि यस्तो जातक भ्रमणशील, प्रसिद्धि, विरक्ति या राजा हुन्छ भनेर यहाँनिर पराशर ऋषिले उल्लेख गर्नुभएको छ है। ल अब यहाँनिर अर्को कुरा आयो, लग्नेश अष्टममा छ भनेदेखि त्यो मनुष्यको रुचि चाहिँ कौशल सिद्धिमा हुन्छ अरे। कौशल सिद्धि भनेको कस्तो? तन्त्र, मन्त्र, जादु, गुप्त विद्या आदिमा उसको रुचि हुन्छ। मैले यो पहिला पहिला पनि भनिरहेको हुन्थेँ, अष्टम भाव भनेको गुप्त विद्या नै हो क्या। जुनसुकै ग्रह जाओस् गुप्त विद्याको लागि त्यो ग्रह एकदम रेडी भएर पोजिसनमा बसेको हुन्छ क्या है। ऊ प्राय रोगी या चोर या महाक्रोधी या जुवारी या परस्त्रीगामी हुन्छ भनेर भन्नुभएको छ। यहाँ कन्डिसन के छ भन्दा यस्तै गरी पाप ग्रह छ, पाप ग्रहले दृष्टियुक्ति गरिरहेछ, पाप ग्रहको प्रभावमा छ, लग्नेश अष्टम स्थानमा भन्नेदेखि मात्रै त्यो कन्डिसनहरू हेर्नु। शुभ ग्रहको राशिमा, मित्र ग्रहको राशिमा, शुभ ग्रहले दृष्टि है, यो कन्डिसनमा छ भने यो फलादेश गर्न मिल्दैन। यति चाहिँ बुझ्नु होला। फेरि देख्ने बित्तिकै गरे पराशर होरा शास्त्रमा भने त अनि यहाँनिर फलाक्नु होला र अनि फेरि तर पाप ग्रहको दृष्टि भए पनि नभए पनि, शुभ ग्रहको दृष्टि भए पनि नभए पनि यो तन्त्र मन्त्र गुप्त विद्यामा चाहिँ रुचि राख्ने हुन्छ, यो चाहिँ पक्का हो। लग्न षष्ठमा जानु, लग्नेश जहाँ गएर बस्छ त्यो भाव विशेष हुन्छ क्या कुण्डलीमा, सबभन्दा विशेष हुन्छ। लग्नको मालिक नवम भावमा गएर बसेको छ भनेदेखि त्यो मान्छे चाहिँ भाग्यवान हुन्छ अरे, लोकप्रिय हुन्छ अरे, भगवान विष्णुको भक्त हुन्छ अरे है, पटु हुन्छ अरे, चलाख, वाग्मी, बोल्नमा चतुर हैन, स्त्री पुत्र धनले युक्त हुन्छ, उसको त भाग्यले नै साथ दियो उसलाई हैन। त्यो कारणले गर्दाखेरि पनि यसको विषयमा यहाँनिर आयो।
लग्नेश दशम भावमा छ भने त्यो मनुष्य प्राय पिताको सुखबाट वञ्चित हुन्छ अरे। ल हेर्नुहोस्, चाहिएको थियो के? पिताको सुख लग्नेश दशममा भयो के वञ्चित। त्यही भएर मैले भनिरहेको हुन्छु नि, यहाँनिर सिर्फ मङ्गल लग्नेश भन्न त भनिराख्नु भएको छ पराशर ऋषिले, तर अर्को तरिकाले चाहिँ मङ्गल घुमाइराख्नु भएछ क्या है। कहाँ पुग्यो?
पिताको सुखबाट वञ्चित।
पिताको सहायताबाट वञ्चित क्या। ऊ चाहिँ राज्यमान्य प्रसिद्ध अनेक गुण र स्त्री सुखले युक्त हुन्छ। किनभने लग्नेश दशममा हुनुहुँदा एउटा राजकीय एउटा गुण नै हो, स्वभाव नै हो। त्यो भएको कारणले गर्दाखेरि भनिराख्नु भएको छ। द्वादशस्थ लग्नेश चाहिँ मनुष्यको शरीर द्वादश भावमा लग्नेश गएर बसेको छ भनेदेखि शरीर सुखमा अल्पता, व्यर्थ खर्च गर्नेवाला, क्रोधी स्वभावको हुन्छ।
11 छुट्यो कि?
तर यदि 11औं छुट्यो है, पर्खिनु है त। तर यदि केही गरी शुभ ग्रहसँग युक्त भएर बसेको छ भनेदेखि यो अशुभ फल हुँदैन, मतलब शुभ फल हुन्छ। भनेको मतलब शरीर सुख पनि हुन्छ, व्यर्थ खर्च पनि हुँदैन, अनि क्रोधी स्वभावको पनि हुँदैन भन्ने तरिकाले बुझ्नु पर्यो। यहाँनिर 11औं भाव छुट्यो है, यहाँनिर के रहेछ एकछिन हेरौँ है त।
11औं भाव छुटेकै छ, माथि दिनुभएको छ, तल छुटेछ।
श्लोकमा चाहिँ छ, श्लोकमा छ, तल छुट्यो रहेछ। लग्नेशे लाभ गे जातः सदा लाभ समन्वितः, सधैँभरि लाभ हुन्छ अरे। लग्नको मालिक लाभ भावमा गयो भनेदेखि खासमा लग्नको मालिक लाभ भावमा गयो भने यसको इच्छित वस्तुको प्राप्ति हुन्छ, यो चाहिँ पक्का छ लग्नेश लाभमा है। त्यही भएर सधैँभरि लाभ हुन्छ भन्ने खालको कुराहरू यहाँनिर आयो। अनि त्यस पछाडिबाट सुशील हुन्छ अरे, ख्याति र कीर्ति प्राप्त गर्ने हुन्छ अरे है। बहुधारा गुणरितः, दुई पत्नी हुन्छन्, धारा भनेको पत्नी हो खासमा है। त्यो भएको कारणले गर्दा लग्नेश लाभमा जानु पनि दुई पत्नी हुन्छन् भन्नुभएको छ यहाँ पराशर ऋषिले। लाभ भाव हजुर,
गुरु यो त लग्नेश गएर पञ्चम, लग्नेश गएर एकादशमा बस्दा पनि दुई पत्नी, द्वितीयमा बस्दा पनि दुई पत्नी, लग्नमा बस्दा पनि दुई पत्नी।
लग्नमा बस्दा दुई पत्नी। यस्तो हो, यो पहिला पहिलाको समयमा चाहिँ अब राजाहरू पनि हुन्थे नि त, राजाहरूले दुई पत्नी तीन पत्नी मतलब जति पनि बिहे गरिदिन्थे पहिला पहिलाको समयमा। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति भनौँ न दुई पत्नीको कुराहरू आएको। अब अहिले त देशकाल परिस्थिति अब आदि इत्यादि सबै कुरा ध्यान दिनु पर्यो, कानुन देशको ख्याल गर्नु पर्यो, त्यो अनुसार अब हामीले भन्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ त्यस्तो अब भनौँ न छैन या भन्न मिल्दैन अहिले चाहिँ दुई पत्नीमा। तर मेरो लग्नेश 11औंमा, लग्नेश 11औंमा हुँदाखेरि चाहिँ यसले इच्छाएको कुराहरू प्राप्त हुन्छ, तर निचो ग्रहसँग बस्नु हुँदैन, यो चाहिँ पक्का छ। यो मैले आफैले खोजेको सूत्र हो, यो मैले यो पोस्टै गरेको थिएँ एक्चुअली जस्तो लाग्छ है। लग्नेश 11औंमा हुँदाखेरि निचो ग्रहसँग हुनु हुँदैन, नि त्यति मात्र नभइसकिसके पछाडि लग्नेश 11औंमा जानु भनेको यसले जति फल कसैले दिँदै दिन्न क्या, त्यति मजाले फल दिन्छ। ल लग्नेश 12वटा भावहरूमा के के फल दिन्छ भन्ने विषयमा पढ्यौँ। अब हामी बाँकी त बिस्तारै पढिहाल्छौँ।
ल
प्रभु यो
गुरुले किन
ट्याप ट्याप
प्रधानमन्त्री बन्ने चाहना बोक्नुपर्छ क्या हो?
हात ठाडो के भन्नुभयो गुरुले?
प्रधानमन्त्री बन्ने चाहना बोक्नुपर्छ क्या हो? गुरुले भन्नु सबै हुन नि सक्छ नि टाटा।
प्रधानमन्त्री त थोरै भइहाल्यो नि यार।
होइन, यो पक्का हो।
तपाईँको
लग्नेश लाभ भावमा जानु भनेको चाहिँ मजाले उसले इच्छाएको कुरा चाहिँ प्राप्त हुन्छ। अब इच्छाको कुरा प्राप्त हुन्छ भने चाहिँ के कुरा बुझ्नु पर्यो भन्दा उसले नराम्रो इच्छा भने नराम्रो नै प्राप्त हुन्छ कि, त्यो नि भन्नु हो नि त कुरा। इच्छित वस्तुको लाभ भने के त, उसले अशुभ कुरा नि इच्छा गर्न सक्यो नि त। त्यही भएर लग्नेश लाभ भावमा गएछ भने सकेसम्म यो मान्छे पोजिटिभ पोजिटिभ पोजिटिभ, सकारात्मक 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 सोच्यो भने उसले सोचेको कुरा आज नै त भोलि, चाँडो नै त ढिलो, एक न एकचोटि उसले त्यो प्राप्त चाहिँ गर्छ। तर यसमा कुनै पनि डाउटै छैन लग्नेश 11औँमा जाँदाखेरि है।
गुरु,
हजुर,
लग्नेश 11औँमा जाँदा पनि अनि 11औँ राशिमा कुनै ग्रह बसेको छ भने त्यसले त्यसको अनुरूप इच्छाको कुरा प्राप्त गर्छ भनेर भन्न सकिन्छ कि सकिँदैन? यो घुमाउन।
11 राशिमा बस्दाखेरि,
हजुर।
तर राशिमा बस्दाखेरि भन्दा नि भावमा बस्दाखेरि अलिकति बढी प्रभाव हुन्छ। राशि होइन, राशिले पनि अलिअलि काम त गर्छ कुनै कुनै अवस्थासम्ममा, राशिले पनि कुनै लेभलसम्म काम गर्छ, नगर्ने त भन्न सकिँदैन। तर त्योभन्दा नि बढी चाहिँ उसले नै काम गर्छ क्या, के अरे भावले काम गर्छ भनौँ न।
त्यो चाहिँ भावै बल चाहिने रहेछ क्या, कहीँ राशि बल चाहियो, कहीँ भाव बल।
राशिबल मिल्यो भने चाहिँ काम गर्छ, फेरि नगर्ने होइन। राशिबल प्राप्त भयो त्यो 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 राशि बसेको ठाउँमा भने राशिबल प्राप्त भयो भने त्यसले काम चाहिँ गर्छ, लगाउन सकिन्छ यो सूत्र।
लग्नेश लग्नमा हुँदा गायत्रीजीले सोध्नु भएको छ, यहाँ सबिनजीले खतरा कमेन्ट गरिदिनु भयो, ठिक छ, त्यही नै हो हामीले पढेको।
सुनमा सुगन्ध। लग्नेश लग्न बस्नु जस्तो राम्रो कतै केही पनि छैन राजा। लग्नेश लग्न बस्ने मान्छे
त्यो त हो कर गुरु, यो श्लोकको दुई भार्या पर गोपिबा।
लग्नेश लग्नमा बस्दा ए होइन, शुभ ग्रहको
हो नि गुरु,
दुई भार्या त परै छ, दुई भार्या त भन्नुभयो पराशर ऋषिले, परगो पिवा भनिदिनु भयो क्या। दुई भार्या भइकन
दुई भार्या पर गोपिबा।
लो
दुई पत्नी भइकन पनि भन्ने कुरा।
पनि भनेपछि त दाल में कुछ काला ने दाल पुरी। त्यही शुभाशुभ प्रभाव पनि हेर्नु पर्यो। यो त सूत्र अब लग्नेश लग्नमा हुँदाखेरिको भइ नै गयो। अब त्यसमा त्रिकोणेशहरूको अनि उसको के सम्बन्ध आइरहेको छ त्यस
स्वाभिमानी पनि हुन्छ है लग्नेश लग्नमा, यो होस्, यो चाहिँ पक्का हो। लग्नेश लग्नमा भन्ने मान्छे बहुत स्वाभिमानी हुन्छ,
त्यो त
दिन्छ पनि।
लग्नेश लग्नमा होस् अनि लग्नेशको एउटा मित्र ग्रहले देखोस् या त एउटा मित्र ग्रह बस्तोस् क्या, यो जस्तो खतरनाक यो के। चामर योग पनि यही बन्छ, गजब। अझ शुभ ग्रहहरू केन्द्रमा बसे त यहाँ त भद्रादि योग पञ्चमहापुरुष योगमा एउटा पनि बनिरहेको हुन्छ यदि शुभ ग्रह छ।
मेष लग्नको
स्वगृही भयो भने।
बनिरहेको हुन्छ। एउटा कुरा, मेष लग्नको कुण्डलीमा नवम स्थानमा बृहस्पति, लग्नमा मङ्गल बसेको छ भने त फेरि यो आफ्नै स्त्री, एउटै स्त्री भए पनि त्यस्तो ऊ हुँदैन, माङ्गलिक चाहिँ हुन्छ, क्रोधी चाहिँ हुन्छ, त्यो सूत्र चाहिँ लागू हुँदैन।
एक नारी
त्यो ग्रहलाई ग्रह एक नारी ब्रह्मचारी भन्ने हुन्छ लग्नको।
एक नारी अलि त्यस्तै हो भने चाहिँ के भन्नुभएको छ अचन गुरुले, दुई नारी के खुस्क्यो दारी कि के अरे प्रभु?
दुई नारी खुस्क्यो दारी,
खुस्क्यो नारी, ए खुस्को दारी, दारी मात्र खुस्केको छ कि धेरै कुरा खुस्किन्छ।
दुई नारी फुस्क्यो दारी, खाना माग्दाखेरि खायो घारी, के भन्नुहुन्थ्यो कि एकजना बाजेले भन्नुभएको हो मलाई, यो खतरा भन्नुहुन्थ्यो उहाँले।
ल अब लग्नेश 12वटा भावमा बस्दाखेरि के विभिन्न फलहरू छ। विभिन्न फल भने लग्नेश जुन भावमा गइरहेको छ त्यो भावसँग सम्बन्धित कुरा अलिकति बढी जिन्दगीमा घटित हुन्छ। त्यसरी हामीले बुझ्यौँ भने चाहिँ के हुन्छ भन्दा अलिक क्लियर हुन्छ।
जस्तै लग्नेश सप्तममा गइरहेछ, लग्नेश सप्तममा गइरहेछ, पत्नीको बसमा परिरहेछ कि, यो कुरा हो, पक्का हो। लग्नेश सप्तममा गइरहेछ भने पत्नीको बसमा परिरहेछ।
भनिसकेपछि।
ए
धेरै राम्रो प्रभु, दारी खुस्केन। मिठो मिठो पकाएर खानिदिने हुन्छ अझ त्यहाँनिर, त्यो कुरा अझै त त्यहाँनिर।
होइन, भन्न खोजेको मतलब त्यो कुरा लग्नेश जहाँ गयो त्यो भावमा सबैभन्दा बढी प्रभाव। सप्तमको मालिक लग्नमा आइरहेछ भनेदेखि त्यही हो, सप्तमको मालिक लग्नमा, लग्नको मालिक सप्तममा हुँदाखेरि त्यस्तो खालको एक्सचेन्ज हुन्छ क्या प्रभाव।
त्यो मैले एकजना कसको कुण्डली हेरेको थिएँ, राजेश खन्ना हो कसको चाहिँ, किन त्यो त्यतिखेर कालमा उनी कालमा चाहिँ लेडिज मान्छेहरू उनलाई देखे चाहिँ ढल्थ्यो अरे। अनि के रहेछ यस्तो यो भनेर एक दिन सर्च गरेँ, लग्ने मिथुनै लग्न रहेछ, लग्ने सप्तममा, सप्तमेश लग्नमा रहेछ, अनि सप्तममा शुक्र पनि रहेछ क्या। अनि त्यो योगले काम गरेर रहेछ क्या।
ए
त्यो त बन्यो सिधै, किनकि त्यो स्त्री
बुध र शुक्र सप्तम स्थानमा,
बुध शुक्र सप्तममा, लग्नमा
गुरु।
बृहस्पति। अनुहार नै चिटिक्क पराइदिन्छ नि त त्यस्तो भएपछि।
गुरु।
हजुर।
अँ, राजेश खन्ना हिरो त अनि बलिउड त्यतिखेरको।
उम्, उम्। यो के जस्तै लग्नमा मङ्गल भयो, मेष लग्नको कुण्डलीमा लग्नमा मङ्गल भयो अनि सप्तम स्थानमा शुक्र छ भने त यो त फेरि
हजुर, राम्रो भएन नि यो योग,
यो योग त राम्रो भएन नि त।
भएन।
भएन भएन। त्यो अहिले
विवाहको पक्षको लागि राम्रो भएन, सधैँ नराम्रो नभनौँ, विवाहको पक्षको लागि राम्रो भएन है।
भएन भएन, विवाहको भएन। त्यो मैले अहिले भनेको योग पनि राम्रो होइन, लग्ने सप्तममा, सप्तमेश लग्न एकभन्दा बढी खोज्छ नि उसले पनि, ऊ बिग्रिया हो नि त्यतिखेर, उनको पनि विवाह बिग्रिया हो, गडबड भयो, बिग्रिया त के भन्नु, गडबड भएको। फेरि यो त अहिले त युट्युबमा नि पुग्छ, फेरि धेरै सोचेर पो बोल्नु पर्ने भएछ फेरि कहाँबाट त्यहाँ पनि।
सप्तमेश पनि सप्तममै भए पनि त्यहाँ लग्ने सप्तममा गइसक्यो नि त, कुरा त्यो हो नि त।
लग्ने
के कुरालाई बढी प्रायोरिटी, के कुरालाई बढी प्रायोरिटी दियो, के कुरालाई बढी फोकस गर्यो, के कुरालाई बढी विचार गर्यो भन्ने खालको कुरा नि भयो नि त।
लग्ने सप्तममा गयो।
लग्नेश जहाँ जान्छ त्यो भावमा बढी सोध्छ उसले, विचार गर्छ। लग्नेश चाहिँ किन त्यो लग्नेश त्यहाँ गयो त नभए, त्यो हो नि त। लग्नेश जस्तै मानिलिउँ तपाईँको दोस्रो भावमा गयो, पैसाको विषयमा बढी सोच्यो, परिवारको विषयमा बढी सोच्यो, परिवारमा अलिकति डिपेन्ड हुनुपर्छ। लग्नको मालिक दोस्रोमा गइरहेछ भने परिवारमा डिपेन्ड हुनु पर्यो। दोस्रोको मालिक लग्नमा आयो भने चाहिँ परिवार यसमा डिपेन्ड हुन्छ क्या, ल यही छ एउटा गर्ने, यही छ एउटा गराउने, यसैले हामीलाई हेर्छ, यही नै हो हाम्रो भन्ने खालको हुन्छ। अनि धनयोग हुन्छ। त्यही भएर लग्नेश दोस्रोमा जानु या दोस्रो भावको मालिक लग्नमा आउनु एउटा एक प्रकारले धनयोग हो यो है। त्यस्तो खालको हुन्छ।
तर सबिनजीले चाहिँ तल कमेन्टबाट सोधेका कुराहरू पढ्नुभएको हुन्छ, हाम्रो गर्दा सुनिरहनु भएको हुन्छ। मान्छेलाई कसरी ह्यान्डल गर्नुपर्छ भनेर कमेन्टबाटै ह्यान्डल गर्न सक्ने क्षमता चाहिँ रहेछ।
जे सुने हो त्यही भनिदिएको हो, फेरि पछि डराउनु भयो के गर्ने।
त्यसमा कन्डिसन हुन्छ, लग्नेश जहाँ गयो त्यहाँनिर शुभ ग्रहले दृष्टि दियो, शुभ ग्रहसँग युक्ति भयो, शुभ ग्रहको प्रभावमा त्यो धेरै राम्रो हुन्छ। एकजनाको थियो भरौँडीको लग्न थियो है, भरौँडीको तेस्रो भाव, अनि लग्नेश पञ्चम भावमा मङ्गल, मतलब पञ्चम लग्नेश त मङ्गलै भइहाले, पञ्चम भावमा गएर शुक्रसँग बसिरहेको थियो। अनि यो जुन अघि नै जुन कन्डिसन यहाँ आएको थियो नि लग्नेश पञ्चममा हुँदाखेरिको कन्डिसन त्यही थियो। मैले प्रेडिक्सन चाहिँ, तर मैले फलादेश चाहिँ त्यसलाई मैले कर्म विभाग संहिता अनुसार गराएँ।
किन भन्दा भरौडीको तेस्रो पाउमा के भनिराखे, त्यहाँनिर शुभ ग्रहको दृष्टि पनि थिएन क्या। एटलिस्ट अब बृहस्पतिको दृष्टि मात्रै पर्दै भए पनि त त्यो नराम्रो योग त कन्ट्रोल हुँदैन। मैले चाहिँ के भने भन्दाखेरि उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, बिजनेस गर्ने मान्छे हो, उहाँ बिजनेस माइन्डेड हो। उहाँभन्दा चाहिँ लोवर लेभलमा जतिजनाले नि काम गर्नुहुन्छ उहाँभन्दा तल्लो सेक्टरमा उहाँले तिनीहरूलाई चाहिँ आफ्नो क्षमताभन्दा पनि बढी काम गराउनुहुन्छ। उनीहरूको क्षमताभन्दा बढी बोझ उहाँले चाहिँ ती व्यक्तिहरूलाई थप्नु भएको छ। तिनीहरूको फ्रस्ट्रेसन निक्लिरहेछ क्या त्यहाँनिर उहाँको लग्नमा। तिनीहरूको फ्रस्ट्रेसन त्यहाँ उहाँको लग्नमा निक्लिरहेछ, उहाँको लग्न पञ्चम भावमा छ। त्यही भएर सन्तान रिलेटेड कुरामा चाहिँ धेरै समस्या छ है भनेर मैले भने, यसै गरी नै भने। सिधै लग्न हेरेँ, कर्म विपाक संहिताको कथा जोडाएँ। अनि उहाँले के भन्नुभयो, उहाँले त के भन्नुभयो, उहाँलाई कोही त्यस दोस्रो व्यक्तिले उहाँको कुण्डली देखाएको थियो। बिजनेस चाहिँ बिजनेस गर्ने मान्छे हेर्नु होला, जहिले पनि भरणी नक्षत्रको तेस्रो पाउ यस्तो मान्छेहरू बिजनेस गरेकै खालको मान्छेहरू भेटिन्छन्। म्याक्सिमम 90% आसपासकै मान्छेहरू बिजनेसवाला नै भेटिन्छन् भरणीको तेस्रो पाउ। अनि त्यस पछाडिबाट अनि के भएछ भन्दाखेरि पैसा मस्त कमाएको मान्छे बिजनेस गरेर भएको एकजना छोरी, ऊ पनि 7 महिनामा जन्म्या, तर अलि शारीरिक रूपले धेरै कमी कमजोरी अनि मिसक्यारेज प्रब्लम, लग्नेश पञ्चममा मिसक्यारेज त दुईचोटि जस्तै खालको भएको प्रब्लम, अनि त्यो खालको समस्या रहेछ कि। अब यसलाई उपाय के हो भनेर सोधिरहनु भएको थियो। उपाय मैले कर्म विपाककै अनुसार दिएँ के, उहाँ दशा पनि त्यही चलिरहेको थियो, अनि त्यही भएर कर्म विपाकको अनुसारकै दिएँ। अनि त्यस्तो पनि देखिन्छ कर्म विपाकमा भरणीको तेस्रो पाउले के गर्यो ल भन्नुहोस्। यो मान्छे चाहिँ के थियो भन्दा यो मान्छेले चाहिँ गाई र गोरुहरू पाल्ने खालको हुन्छ, अनि चाहिँ त्यो गाई र गोरुमा चाहिँ सामानहरू बाँधेर इम्पोर्ट एक्सपोर्टको काम गर्ने हुन्छ कर्म विपाक अनुसार। अनि यो मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ गाई र गोरुलाई यति सामान लोड गराइदिन्छ, यति सामान लोड गराइदिन्छ कि त्यो गाईको क्षमताभन्दा पनि धेरै हुन्छ, गोरुको क्षमताभन्दा धेरै भएर चाहिँ त्यो गोरु के हुन्छ त त्यही प्रेसरमा आएर चाहिँ मर्छ क्या। त्यो हिँड्न सक्दैन, क्षमताभन्दा बढी भार गराइदिएछ अनि पिट्या पिट्यै गरेछ, अनि त्यो मर्छै मर्दैन, मर्छ, अभियसली मर्छ। त्यो मरेको कारणले गर्दाखेरि चाहिँ अनि त्यसको दोष परेको छ क्या त्यो उसलाई, किनभने ऊ आफू सेल्फिस भयो, उसलाई इन्कम पैसो मात्र चाहियो, उसले पैसो मात्र हेऱ्यो, उसले अरू हेरेन, अरूको दुःख पीडा हेरेन, बुझेन त्यहाँनिर, किनभने गोरुलाई त्यही हो, त्यस्तै गरिदिएछ। त्यस पछाडिबाट गोरु मरेको छ। भने पछाडि यो मान्छे ठिक यतापट्टि आउँदाखेरि यो बिजनेस माइन्डेडै हुन्छ। यो मान्छेले जसलाई काम गराउँछ त्यो मान्छेको क्षमताभन्दा बढी भार हालिदिन्छ त्यो काममा, त्यो कथै आउँछ क्या पुरै कम्प्लिटली, गोरु नै लगाउनु पर्दैन क्या त्यहाँनिर। अनि यो मान्छे के भयो, सेल्फिस भयो, किन? पैसाको लागि है। तर यदि बृहस्पतिको दृष्टि पर्यो, बृहस्पतिले युक्ति गर्यो हैन, शुभ ग्रहसँग प्रभावमा आयो भनेदेखि चाहिँ यो फलादेश मिल्दैन, कम गर्नुपर्छ, केही पनि थिएन क्या। भरणीको शुक्र हो नर्मल्ली, मेष लग्नको मङ्गल भयो, शुक्र र मङ्गल दुइटै पञ्चममा थियो, कुनै पनि ग्रहको दृष्टि थिएन। मैले त्यही आधारमा प्रेडिक्सन दिएको थिएँ। त्यो मान्छेको फ्रस्ट्रेसन चाहिँ त्यहाँ गएको मात्रै हो। यो मान्छेले चाहिँ आफूभन्दा लोवर लेभलको वर्करहरूलाई अथवा जसलाई चाहिँ स्टाफ राखिरहेछ उनीहरूलाई चाहिँ इक्वली बिहेभियर गरेर चाहिँ राम्रोसँग चाहिँ ट्रिट गरेर राम्रोसँग चाहिँ उसले चाहिँ एकअर्कालाई चाहिँ राम्रोसँग कुराहरू गर्ने ओर्ने, उनीहरूलाई भार नथपिदिने, उनीहरूको एउटा टाइम चाहिँ सेड्युल मिलाउने, भार नथपिदिने भनेर यति फ्री पनि नछोडिदिने कि त्यो अफिसै बिग्रिने गरेर त फ्री छोडिदिन नि भएन स्टाफलाई। तर एउटा ठिक्क एउटा जुन एउटा व्यवहार मिलाएर हैन टक्क तरिकाले चाहिँ उहाँले त्यो काम गर्नुभयो भने चाहिँ उहाँहरूसँग चाहिँ रेस्पेक्ट गरिदिने, धेरै भार नदिने, कामको चाहिँ एउटा सेड्युल मिलाउने, त्यस्तो खालको तरिकाले केही गर्नु भने यो प्रब्लम सर्ट आउट हुन्छ। गरेको छ एउटा, भएको छ सन्तानलाई समस्या, हेर्नुहोस् कसैले सोच्न सक्छ त्यसले गर्दाखेरि त्यो त्यस्तो भयो भनेर सोच्नै सक्दैन, दिमागमै आउँदैन क्या त्यसले गर्दा त्यो त्यहाँ प्रब्लम भयो भनेर हैन, त्यस्तो हुन्छ। यो भरणीको हो, पुरै भरणीको तृतीया।
जय उमेश गुरु।
जय जय।
91 भरेन।
लाल सलाम।
लाल सलाम कडै पो दिनुभयो कमेन्टमा तपाईँले।
नारायण जय श्रीराम।
आफ्नै पार्टीको परेछ नि त।
त्यही भएर कान्छु भने।
त्यो चाहिँ कर्म विभागलाई पनि जोडाउनु पर्छ कहिलेकाहीँ। कर्म विभागले पनि हामीलाई कति धेरै एन्सर दिएर, त्यही भएर कर्म विभाग गराएको हो क्या। कर्म विभागको एउटा नारायणको एउटा अक्षरले नै हामीलाई दिइरहेको हुन्छ नि त सबै कुराहरू।
हुई हुई हुई, ल 100K हानौँ बुङ बुङ आज ल 74।
ल त्यही हो है। अनि लग्नेश विभिन्न भावमा जाँदाखेरि के कस्तो खालको फल हुन्छ भन्ने कुराहरू हामीले जानिहाल्यौँ। जुन भावमा गयो त्यो भावमा बढी फोकस्ड हुन्छ, त्यो भावसँग सम्बन्धित बढी कुराहरू उसले प्राप्त गर्छ, त्यो कुरा पराशर ऋषिले भनिहाल्नु भयो। यदि पाप ग्रहको प्रभावमा छ भने अलिकति कमी कमजोरी त आइहाल्ने भयो, शुभ ग्रहको प्रभावमा छ भने त्यो कुरामा वृद्धि हुने भयो। सजिलो, एकदम सजिलो। लग्नेश दुईवटा फल भयो, एउटा लग्नको फल भयो, एउटा लग्नेश कहाँ गएर बसेको फल भयो, दुईवटा फल भयो। अब तपाईँले एउटै कुण्डलीबाट तपाईँले दुईवटा किसिमको फल आदेश गर्न सक्नुहुने भयो क्या। त्यस्तो तरिकाले चाहिँ हामीले पराशर होरा शास्त्रलाई हेर्नु पऱ्यो। अब यो त केही होइन, पराशर होरा शास्त्र अहिले आउँछ कारकांशको फल आउँछ यहाँनिर। कारकांश के भयो भनेदेखि के हुन्छ, कुकुरले टोक्छ कि, अनि होइन जल प्राणीबाट भय हुन्छ कि, सर्पले चाहिँ खुट्टा बेरेछ कि या सर्पले टोक्छ कि, होइन आउँछ कारकांश, एकदम मजाले आउँछ। मातृको स्नेह कम प्राप्त गर्छ कि कारकांश फलमा, त्यो पनि आउँछ। पराशर ऋषिले भन्नुहुन्छ सबै, ए हामीले पढ्न त कति पाइन्छ, यो च्याप्टर भर्खर 25 सुरु भयो, यो 25 च्याप्टर सिद्धिने बेला एक महिना गइहाल्छ, एक महिना त होइन 12 दिन मात्रै सिद्धाइन्छ।
म जहिले अन्तिममा आउँछु।
त्यस्तै
12 दिनमा।
त्यो हुन्छ। ल तपाईँहरू बोल्दै गर्नु, एकै मिनटमा आइहालेँ है त। बोल्दै गर्नु, बोल्दै गर्नु, यहाँ सबजनाले निन्द्रा लागिसकेको छ आज, मलाई थाहा छ।
म त निन्द्रा
यो किताब
मलाई चाहिँ लागेको छैन आज।
यो किताब यो किताब आधा आधी पुग्दा त मान्छे ट्याप्टे गर्ने साथी थपेला।
उमेश गुरु सेक्सी
डबल ट्याप खिचेको
मात्र भइरहेको छ नि गुरु, कति समय एक्लै बस्ने हो र?
उमेश गुरुको अब पुरा एक रुपियाँ पेप्सी उमेश गुरु सेक्सी भन्दै अब नारा लाउनुपर्छ।
गाह्रो पर्छ, कता पो ट्याप ट्याप गर्ने हो।
आमामामा वाटर ल्याम्प गुरु के साह्रो ह्यान्डसम नखोलिकन बस्नु हो फेरि चिटिक्क पर तलतिर। मैले त देख्दै नदेखेको। म्युट गरेर बोल्दै
अगाडि हेर्नु नि, सूर्यको अगाडि बल्नु भएको फेरि।
खतरै देख्नुभएको तपाईँले हेर्नुभयो भने
फेरि वैशाखमा हेर्नु न, उच्चको सूर्य फेरि अहिले।
अझै होइन। फेरि सात घोडाको सूर्य ठ्याक्कै पछाडि राखेर चाहिँ वाटर ल्याम्प गुरु पनि लजाएर फेरि बोत्तो के भन्नु उता गएर फेरि।
होइन, देखाइदिए मैले खास
अहिले फेरि कालपुरुषको पञ्चमेश उच्च भएको होला भएर होला, सडकमा शिक्षकहरू पनि पुरै उच्चै।
ए उमेश गुरु एउटा कमेडी खालको क्वेसन छ। एउटै घरमा होइन सेम प्लानेट उच्चको सेम प्लानेट निचको भयो भने कस्तो हुन्छ मान्छे तिनीहरूको सम्बन्ध?
एउटै घरमा
के भयो अरे, के भयो?
निस
मतलब
घरमा सिम प्लामेट
भङ्ग भयो नि होइन, निस भङ्ग हुन्छ होइन र त्यसमा?
त्यो कुण्डलीमा
त्यस्तो होइन, त्यस्तो होइन क्या। मेरो घरमा मेरो इक्जाम्पल, म निचको सूर्य, मेरो दिदी उच्चको सूर्य होइन, डिग्री पनि झन्डै सेम सेम।
ए
दुईजनाको यस्तो हुन्छ, दुईजनाको कम्बो एकदम मिल्ने हुन्छ क्या, परिपूरक भन्छ नि, यसको इनर्जी उसले, यसको इनर्जी उसले भने जस्तो त्यसै खिच्छ क्या।
त्यो चुम्बक जस्तै भयो क्या, त्यो विपरीत ध्रुव भए पनि चुम्बक अट्र्याक्ट भएर एक ठाउँमा बसिन्छ।
निचो र उच्च नमिल्ने हुन पर्ने, झगडा गर्नुपर्ने भन्ने सेन्स लाग्छ, तर त्यो ठ्याक्कै उसको इनर्जी त्यसै पछ्याएर हुन्छ क्या।
चुम्बक जस्तो हुने भयो होइन त, एक हिसाबले भन्दा त्यो विपरीत ध्रुवका अनि एकै ठाउँमा अट्र्याक्ट
त्यो ठ्याक्कै त्यो इनर्जीले त्यसरी काम गर्छ क्या। जस्तै अब निचको छ भने अब तपाईँको उच्च, तपाईँसँग ल तपाईँको निचको सूर्य छ भने तपाईँको साथी सर्कलमा
रुँदा रुँदै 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 हाँस्छ अरे।
उच्चको सूर्यसँग धेरै तपाईँको ठ्याक्कै एट्र्याक्सनहरू बढिहाल्छ क्या, त्यो इनर्जीले तपाईँलाई त्यसै खिचिहाल्छ क्या।
दुईटा उच्च उच्चको सूर्य भयो भने चाहिँ के इगो कोल्याप्स हुन्छ कि क्या हो त्यहाँ?
त्यो चाहिँ हुन्छ हो, दुवैको आफ्नो जित हुन्छ।
हुँदैन त्यसरी।
दुइटै हुन्छ, मिल्ने कुनै कुरामा असाध्यै मिल्ने पनि हुन्छ, कुनै कुरामा आफ्नो स्वाभिमान छोड्दैनन् क्या, उसलाई आफ्नो स्वाभिमान प्यारो छ, उसलाई आफ्नो स्वाभिमान।
होइन, आफ्नो सूर्यले होइन आफ्नो अर्काको होइन, राइट is right भन्ने हो नि त, भन्ने मतलब त्यति साह्रो असर त नपर्ला होइन।
राइट, त्यस्तो नेगेटिभ
झुके कुरालाई नै अरू मङ्गल सङ्गल जसरी यसरी हुइँ हुइँ गर्ने भए पो ल हो अलिअलि पर्ला भन्नु, सूर्यले त्यस्तो अलिक नगर्ला।
सूर्य रुल्स एन्ड रेगुलेसन चाहन्छ क्या, सूर्यबाट त्यस्तो धेरै प्रब्लम हुँदैन। मङ्गलमा चाहिँ बरु त्यो प्रब्लम हुनसक्छ क्या, उच्च भनौँ न मङ्गल मङ्गल
मेरो दिदीको मङ्गल पनि त्यो छ क्या फेरि, यस्तो मैले भन्नै बिर्सेछु, मङ्गल र सूर्य एउटै घरमा छ वैशाखमा। दादा
मेष राशिको मङ्गल र सूर्य।
हान्ना हाम्रो त ननस्टप दिदीले चक्कु भेट्यो भने चक्कु, भाइले चक्कु भेट्यो भने चक्कु, दिदी र भाइको करै मिल्दैन भनेको छ, उल्टो छ।
बिहान बिहा फेरि ठिक छ, सबै कुरा सुल्टो भयो भने त फेरि त्यहाँ अरू पनि त होला नि त फेरि अब कुराहरू एक हिसाबले भन्ने भने त्यस्तै हुनु पऱ्यो क्या। अब यसो हेर्नु न, तपाईँको चार्टमा कुन चाहिँ ग्रह डाउन छ, तपाईँको त्यो डाउनको भएको तपाईँको सर्कलमा चाहिँ त्यो मान्छे उच्चकैसम्म त्यस्तो त्यो पोजिटिभ भएकोसँग चाहिँ अलिक नजिक त्यहाँ हुन्छ क्या, त्यो इनर्जी चाहिन्छ नि त।
हो त्यस्तै देखिन्छ त्यो प्रायः।
यो फेरि कहाँ उच्च भयो भने हुन्छ नि, दुईजनाको त्रिकोणमा भइदियो भने एकदम शुभ फल दिन्छ, अनि 6 8 12 को सम्बन्धले उतो भइदियो, अहिले गुरुले भने जस्तो भयो भने मिल्दैन, फेरि नेगेटिभ जान्छ।
त्यो त अब्जर्भ गर्ने कुरा हो। जस्तै अब राशि र लग्नले नै फरक पार्छ नि, कसो मेरो राशि र कसैको चन्द्रमाको लग्न एउटै छ भने त्यत्तिकै एट्र्याक्ट गर्छ त होइन, इनर्जी त एउटै हुने त हो।
हजुर, त्रिकोण बढी एक्टिभ हुन्छ सम्बन्धको लागि, त्रिकोण चाहिँ परस्पर मिल्न खोज्छ नि, 6 8 12 का अलि मिल्दैन।
निचले बरु दिन नसक्ला, निचले अलिकति लिने मात्रै भने मतलब निच हुनेले अलिकति त्यो इनर्जी नदेला, तैपनि उनीहरूले पछ्याउने भने चाहिँ नि उच्चलाई नै पछ्याउने हो कि, त्यो इनर्जी त्यहीबाट मिलिरहेको छ नि त उनीहरूलाई। उच्चकोले प्यारो नगरे पनि निच त त्यतै जानु परिहाल्यो। तपाईँको निचको भने होइन, दिदीबाट झुक्यो, दिदीले बाल दियो भने तपाईँ त दिदी दिदी भन्दै जानु परिहाल्यो त
यो पनि भने भात खान्छु।
होइन। दिने होइन, जे भए नि दिदीलाई अलिकति त्यो कुराको प्यारो नभए पनि निचलाई त अलिकति भने त उच्च उच्च भएपछि त्यही कुराको कदर हुँदैन भन्ने कुरा हामीले अस्ति पढ्यो नि त जस्तै होइन। पढाएको थियो कि थिएन, मैले त लगाइदिएँ गफ है, पढेकै सम्झिनँ है।
पढेकै हो, पढेकै हो।
पढेको होला मैले पनि लगाइदिएको,
पढे हो, हामीले सुनेको कुरा हो, सबै यही फिल्डमा हामी लगभग सबै यही फिल्डमा छौँ, त्यही भएर भने मैले खास
मैले पनि सुने जस्तो गरिदिएको।
त्यो अस्ति उमेश गुरुले भन्दा चाहिँ उच्च कलिकालमा चाहिँ उच्चले भन्दा निचले फल दिन्छ ज्यादा, यसो हेऱ्यो भने दिन्छ पनि क्या।
त्यो एउटा चाहिँ
यो अहिलेको जेनेरेसनमा जसको उच्च छ उसले सबै हाइलाइट हाइलाइट हाइलाइटमा सबै कुरा माथि माथि पाइछ भने अहिलेको लो लेभलमा बात नै जान्दैन रहेछ क्या। अनि जो मान्छेले सुरुदेखि जमिनदेखिका कुरा जाने ऊ जहाँ पनि एडजस्ट छ क्या, आनन्द छ अहिले उसलाई, जुनसुकै ठाउँमा देखिन्छ।
हो, देखिन्छ नै त्यही, देखिन्छ नै त्यही।
होइन।
त्यो उच्चको सूर्य र निचको सूर्यलाई तुलनात्मक रूपमा हेर्ने हो भने पनि यी ग्रहहरूले यसो विचार गर्ने हो भनेदेखि उच्चको सूर्यले सिधै माथिको पद ताकिरहेको हुन्छ भनौँ न ग्रहले, म सानोतिनोमा बस्दिनँ भन्ने हुन्छ नि त उच्चकोलाई त।
उच्चको भयो तपाईँको बिचरा
तर निचकोले के गर्छ भन्दा ठिकै छ बिस्तारी बिस्तारी भन्दा भन्दा ऊ बिस्तारी तलदेखि माथि जाँदै जाँदा ऊ माथि पुगिसकेको हुन्छ, ऊ माथि पुगिसकेको हुन्छ।
उही गरे कति सङ्घर्ष गरे हुन्छ त्यसलाई त्यो पदको त्यही भएर अनि थाहा हुन्छ नि त।
अँ महत्त्व हुन्छ क्या हो। तर उच्च
उच्चको सूर्यलाई त्यसै आइरहेको हुन्छ, यो त्यसै आउँदैन र बोल्दैमा आउँछ यति त भन्ने खाले हुन्छ। त्यो पारा नै पदको त्यति खाले केयर हुँदैन क्या उच्चको सूर्यलाई, अनि निचको सूर्यले हो क्या त्यो पद ग्र्याब गर्ने चाहिँ नि।
हो
यो उच्चको र निचोलाई चाहिँ यो दुर्योधन र अर्जुनलाई लिन सकिन्छ जस्तो लाग्छ। अर्जुन जङ्गल पनि घुमेका छ, राजमहल पनि चारेका छन्, सब भेटेका छन् क्या अर्जुनले। अब तर दुर्योधनले कहिले उच्चताबाट गिरेर गएको छैनन् क्या, उनको जिन्दगी उच्चतामै गएको छ दुर्योधनले, तर पाएको छैन नि त बिचरा उसले उच्चता भएर पनि त्यो एउटा जुन हुन्छ नि रेस्पेक्ट त्यो छैन।
हो
तर अर्जुन त जहाँ पनि फिट भएर गएको छ, जुनसुकै क्षेत्रमा चाहे जङ्गलमा के अरे परालमा सुत्नु परे पनि आनन्दले सुतेका छन्, राजमहलमा त्यत्रो सुखले सुत्नु परे पनि आनन्द, उनलाई कुनै त्यो नै छैन आनन्द। अब कोही मान्छे अहिलेको समयमा जन्मिँदै धनी परिवारमा कोही जन्मियो अनि एक्कासी त्यो मान्छेले लो लाइफ जिउनु पर्यो भने त उसलाई त लास्टै गाह्रो छ। तर कोही मान्छे जन्मिँदै अहिले मध्यम त्यस्तो परिवारमा जन्मियो, ऊ एकैचोटि धनी भयो भने उसलाई समस्या छैन क्या त्यो जिन्दगी बाँच्न उसलाई।
जस्तै अब शुक्र र यो कुरामा शुक्र र बुधको दशा झेलिरहेछ, I mean like मजै मजाको जो दशा छ, अनि फ्याट्याक्क सकिएपछि त आउने त अब अलिकति राहु साहु चलेपछि त अनि त्यो मान्छेले बेसै पाउँदैन क्या, बिचरो संसारै त्यहाँ जस्तो टुँ बजिहाल्छ नि त्यो फिल्ममा, एक पन्च खाएर टुवा गरे जस्तो, अनि त्यहाँदेखि घिसिने सिर्सिने, अनि सानैदेखि
केतु
सबैभन्दा
भिसाले गर्छ नि डिसिजन। अब
धेरै भड्काउने चाहिँ राहु नै हुन्छ होइन।
त्यो त।
राहुले चाहिँ एकदमै त्यो फ्रेन्ड सर्कल पनि त्यस्तै दिन्छ। अनि राहुकै दशामा प्राय मान्छे फस्नेदेखि लिएर दुनियाँ हुने सबै त्यही दशा हुन्छ। अनि राहु अलिकति त्यति सकारात्मक हुँदैन क्या राहु।
अब हुन पनि अब मङ्गलको दशा भर्खर छेडेर आएको हुन्छ, उहाँ पहाडै उक्लिदिउँला दुनियाँलाई खाइदिउँला चाहिँ त्यो एउटा त्यो कन्फिडेन्ट लिएर आइरहेको हुन्छ, अनि राहुले ट्याक्क ट्र्यापमा पारेर झ्याप्ल्याक्क हानिदिएपछि त अनि उम्किनै सक्दैन नि। मङ्गलको दशाले हो नि खास राहुलाई त ऊ भने अब जे बोले नि पुगे जस्तो होइन, मङ्गलको दशाले त्यो इनर्जी दिइरहेको हुन्छ, राहुमा आएर ठ्याक्कै त्यही गर्न खोज्दाखेरि अनि एउटा झ्याप्पै काम गरेपछि अनि राहुले त्यही दशाभरि त्यही काममा घुमाइरहने हो कि।
एप्लाई नै
अनि राहुमा नभड्किकन फेरि यसरी गुरुको शरणमा पनि कोही आउँदैन फेरि। त्यसो बृहस्पतिको दशा चलिरहेछ।
राहुमा भड्के पछाडि नै बृहस्पति भेटा आइपुग्ने हो।
तर
अब
बृहस्पतिमा सत्त होइन।
कस्तो गजब ठाउँमा राखिदिएको छ हेर्नु न राहुलाई चाहिँ। त्यो यता बल छ, मङ्गल यता बल छ, यता बुद्धि छ, बल र बुद्धिको बिचमा राहु बसिरहेको छ क्या। जोसँग बल र बुद्धि छ त्यसैले राहु घुमाउने, नत्र राहुले त्यसलाई घुमाइदिन्छ।
तर राहु भनेर चाहिँ अलिकति लेट एजमा आयो भने चाहिँ अनि रमाइलो क्या, भन्ने मतलब मान्छेले डिल गर्न सक्छ नि त त्यतिखेर, अलिक म्याच्योर्ड भइसकेपछि आयो भने। यो यङ एजमा आयो भने त अनि खासै गाह्रै पर्छ।
अनि मेचरमा फेरि शुक्र राहु आयो भने त गजब।
तर राशिमा अब त्यो चार्टमा चाहिँ अब निचको छ भने चाहिँ नि खासै अलिकति एफ्लेक्सन, राहु पनि एफ्लेक्सनमा छ भने चाहिँ नि त्यति कुलततिर गएको चाहिँ नि देखिँदैन रहेछ है। अनि उच्चको राहु जहाँ बसोस् न बसेको छ चार्टमा, राहुको दशा सुरु भएपछि त्यसलाई गाइड गर्ने मान्छे घर त बस्दै बसेन नि त्यो मान्छे होइन।
राहुको दशामा जहिले पनि गृहत्यागी, गृह घर छोडेरै जानुपर्छ राहुमा चाहिँ।
अझै राहु उच्चको होस् घरमा होइन, अथवा सुग्री होस्, अलिकति राम्रो कन्डिसनमा होस्, अनि त राहुले त तल्का पिटिहाल्छ नि।
राहु जुन राशिमा बसिरहेको छ त्यो राशिको स्वामी उच्च भयो भनेदेखि अनि राहुलाई कुनै पनि पाप ग्रहको दृष्टि छैन भनेदेखि त्यो राहुको दशा खत्रै फल दिन्छ। जस्तै मैले अस्ति नै पनि भने तपाईँहरूलाई, दोस्रो घरमा राहु छ, दोस्रो भावको मालिक निचो छ, यसको कारणले गर्दाखेरि यसको परिवार बदनामी हुन्छ क्या, ग्यारेन्टी बदनामी हुन्छ, दुई मतै छैन त्यहाँनिर। तर दोस्रो भावमा राहु छ, दोस्रो भावको मालिक स्वगृही भइदियो या दोस्रो भावको मालिक उच्च भइदियो, कुनै पनि पाप ग्रहको प्रभावमा दृष्टि आदि अवस्थामा आएन भन्ने अब यसैको कारणले गर्दा यसको परिवारमा चाहिँ नाम हुन्छ क्या, यसको कारणले गर्दा यसको फ्यामिली नेम भन्छ नि, उसले त्यो पायो क्या, फ्यामिली नेम पाउँछ क्या, त्यस्तो खालको हुन्छ क्या। ए त्यो त यो हाम्रो अधिकारी बाजे घर, ए यो त यसका घर, ए यो त यसको घर हो नि भन्ने त्यो हुन्छ नि एउटा थरबाट क्या, थरबाट, नामबाट नि थरबाट फ्यामिली नेम आउँछ क्या त्यहाँनिर। तर दोस्रो भावको मालिक थोरै दायाँ बायाँ टेढोमेढो लाग्दियो भनेदेखि दोस्रोको राहुले अनि त्यहाँनिर सब सिधाइदिन्छ, सबै सिधाइदिन्छ क्या राहुले। त्यस्तो हो क्या राहु भने चाहिँ। त्यही भएर राहु बसेको राशिको स्वामी चाहिँ ठिकठाक बनाउनुपर्छ भन्नु खोज्ने कुरा हो राहु। त्यही भएर राहु जुन राशिमा छ त्यो राशिको स्वामीको पूजा गर्ने हो, त्यो स्वामीको देवताको पूजा गर्ने हो, मन्दिर जाने हो, दर्शन। किन राहु भनेको त मन्दिर नगइकन देवताको दर्शन नगरिकन त्यो ह्यान्डल हुने ग्रहै होइन। त्यो भएको कारणले गर्दाखेरि जस्तै मानिलिउँ अब कसैको राहु अब बुधकोमा हुन सक्यो, बुधकोमा छ भने भगवान् विष्णुको मन्दिर चाहिँ गइराख्नु पर्यो। कसैको राहु बृहस्पतिकोमा हुन सक्यो, बृहस्पति भगवान् शिव भगवान् विष्णु दुइटै एउटै हो है राहुको। अब हुन चाहिँ बृहस्पतिमा शिव र विष्णु दुइटै आउनुहुन्छ। अनि मेन त अब राहु सरस्वती मातालाई पनि अब देवीहरूमा सरस्वती मातालाई पनि जनाउँछ, भगवान् वराहको पनि अब हामीले पढिहाल्यौँ पराशर शास्त्रमा। अब त्यस पछाडि मकर राशिको राहु छ या कुम्भ राशिकै राहु छ, अब यसलाई कसरी कन्ट्रोल गर्ने त? कुन कुन ग्रह आयो त्यहाँ? शनिको, शनि भने काली होइन, या भैरव यस्तो खालको देवताहरूबाट चाहिँ त्यो ठिक। अब भनेको मतलब त्यसरी चाहिँ दैनिक रूपमा चाहिँ त्यो देवताको राम्रोसँग विधिले पूजा गर्यो भने राहु ठिक हुने हो क्या, होइन। सर्पलाई समाउँदाखेरि मान्छेले मुखपट्टिबाट समाउँछ कि पुच्छरपट्टिबाट समाउँछ? राहु त सर्पको मुख हो होइन, पक्कै पनि त्यो सर्पलाई पुच्छरतिरबाट समाउँछ क्या। हो, खासमा रेमेडी चाहिँ केतुको दिया हो क्या, बिहान बिहान सबेरै उठ्नु, मन्दिर जानु होइन, पूजा गर्नु, अब यो चाहिँ केतुको रेमेडी हो नि त खासमा। हो, त्यो राहु भनेको सर्प हो, सर्पको मुख होइन कि पुच्छर समाइन्छ नि त सर्पलाई समाउँदा हो। त्यो चाहिँ केतुको रेमेडीबाट ठिक बनाइरहेको क्या खासमा राहुले।
तर रेमेडी दिँदाखेरि चाहिँ मान्छेले उल्टो बुझ्छ क्या, यो गुरुले मलाई कमजोर सम्झिनु भयो त्यही भएर पूजा सम्बन्ध मलाई हेप्नु भयो भने भन्छन् अहिले मान्छे चाहिँ ट्याक्कै ऊ सर्पले नडसी थाहा पाउँदै थाहा पाउँदैन अहिले।
होइन, कतिको त यस्तो छ कि यस्तो गरेर नि हुन्छ र भनेर गरेपछि रेमेडी गरेपछि कुनै रेमेडी कामै लाग्दैन नि। एकचोटि गई हेर्नु पऱ्यो, हेरी हेर्नु पऱ्यो, अनि पो थाहा हुन्छ त।
संशय आत्मा विनाश्यति, संशय आत्मा विनाश, संशय गरेको
होइन,
आत्मा विनश्यति।
यस्तो भने नि हुन्छ र, यो त खाने पैसा खाने बाटो भने जस्तो धेरै छ नि त अहिले त, होइन?
हजुर।
गीतामा प्रभुले कस्तो राम्रो छोटो सूत्र दिनुभएको छ क्या, अब संशय आत्मा विनाश्यति अनि विश्वास फल हेतव अरे क्या, जसले विश्वास गर्यो उसले फल पायो।
त्यही भएर निचोको उचाइ नै राम्रो भने क्या मर्क्युरी।
एकदम।
भरोसा, उसले त भरोसा हो नि त जे भए नि। अब त्यो डिटेलिङ खोज्छ बिचरा उच्चको बुद्ध, डिटेलिङले नै डुबाउँछ क्या त्यसलाई।
त्यहाँ तल वृष राशिको राहु र शुक्र।
मोक्षको काममा त डिटेलिङ काम लागेन नि त, भरोसा काम लाग्यो। लास्ट हातमा 12 हातमा त हात उठाएर तर्ने हो। सप्तमको राहु एन्ड शुक्र वृष राशिमा, यो जहिले एउटै क्वेसन आइरहन्छ। अन्त शुक्रले पोजिटिभ नै रिजल्ट दिन्छ शुक्र। अँ दिन्छ दिन्छ हजुर दिन्छ, मजाले दिन्छ।
यो बुधको फेरि बडो अचम्म छ यो कन्या राशिमा। कन्या राशिमा ती मूल त्रिकोणी पनि कन्यामै हुने बुध, स्वगृह पनि त्यसैमै भइदिने, उच्च पनि त्यही राशिमा भइदिने, बडो कुनै पनि ग्रह हुँदैन है त्यो एउटै राशिमा, बुध बाहेक कन्या राशिमा।
त्यही त। सप्तममा राहु एन्ड शुक्र वृष राशिमा हुँदा शुक्रले कसरी शुक्रले पोजिटिभ फल कुन लेभलमा दिन्छ, कस्तो तरिकाले दिन्छ भन्ने मात्र हो है।
यो युवराज भएर
तर शुक्र राहु युक्ति के हो पहिला त्यो नि जान्नु पर्यो अनि मात्रै।
धेरै कुरा
वृष राशिमा हुँदा राहुले पोजिटिभ फल दियो होला तपाईँको बिजनेस, व्यापार, व्यवसाय, कामकाज, पैसा आदि इत्यादिको लागि, त्यहाँनिर त्यसको लागि रेट पोजिटिभ भयो। तर तपाईँले त्यो पैसा केमा लगाएर हाल्नुभयो? त्यहाँ पनि छ नि त कुरो, राहु र शुक्र आइसकेपछि।
छ नि, धेरै कुरा
ओ ल 100K ल सबैलाई एकदम बधाई।
धन्यवाद, धन्यवाद, 100K धन्यवाद।
हो।
म
बुद्धिले आफू बाहेक
बुद्धिले आफू बाहेक
सबैजना बधाईका
अरू
अरूलाई विश्वास
पात्रहरू छन् आज।
त्यो पनि त्यही
गर्दैन अरे।
क्या अहिले बुद्धले आफूलाई अरूले विश्वास गर्दैन।
भएर दुईमा बुद्धि, त्यही भएर बुद्धिलाई विवेककै शासन चाहिन्छ क्या बृहस्पतिकै, नत्र बच्चा हो, बच्चाले जतिसुकै राम्रा कुरा गरे पनि कर्म गर्न सक्दैन क्या बच्चाले, त्यही हो सिधा कुरा।
मर्क्युरी भने अब हेरौँ न, स्प्यान पनि छोटो हुन्छ भने त लङ भिजनै छैन नि।
छैन।
छैन
छोटो दैनिक कार्य गर्नलाई ठिक भयो होइन। अनि लङ भिजन भने त गुरुसँग मात्रै हुने हो
एकदम।
होइन।
दीर्घकालीन योजना 9th house बृहस्पतिको।
खोला तर्दा लौरो छोड्ने मान्छे हो क्या बुध भनेको, बृहस्पति लौरो बोकेरै जाने हो, बुधले लौरो छोड्छ।
जङ्गलमा बाघ आयो भने हान्नुपर्छ भनेर होइन, खोला तरै सक्यो भने आज बुद्धको काम। लट्ठी बोक्न पनि भारी हुन्छ नि बुद्धलाई त, त्यसो खोला तरेपछि।
तपाईँ हो, तपाईँ नि ठिक भन्नु, मैले सम्झिहालेँ अहिले तपाईँले भनेपछि के अरे, त्यही भएर यो बुधकै कन्या राशि युवराज पनि हो नि त, युवराजलाई त जे चाहियो होइन, नोकर चाकर सब हुन्छ, सब थोक त्यहीँ आएको भएर अनि खुसी भएको होला क्या कन्या राशिमा चाहिँ। उता फेरि तुला राशिमा जान जान तम्सी पनि रहेछन् है, बुध त उच्च भएर हेर्नु नि त्यहाँ बडो गजब छ त्यो।
त्यो पनि ठिकै छ नि। लजिक त
युवराज हो नि त, युवराज हो। कन्या राशिमा गइसकेपछि
तर आफ्नै राशिमा हुँदा
कन्याको सुविधा भयो, त्यही भएर बुध त्यहाँनिर
अलि त्यहाँ बढी धेरै रुमल्लिरहेछन् कन्या राशिमा, उच्च त्यहीँ हुन खोज्ने, स्वगृह त्यहीँ हुन खोज्ने, उच्च त्यहीँ हुने, सबै त्यहीँ
त्यहीँनिर रुमल्लियो क्या बुध, बुध त्यही
तपाईँको यो 2 नम्बरको राशि नै हो क्या, जहाँ चाहिँ लडखराउने ब्यालेन्स नहुने भनेको 2 नम्बरको राशि हो क्या।
छ त भने किन जानु भने।
तपाईँको आफ्नो राशिमा भनेर दङ्ग नबन्नु न, समस्या दिने नै त्यही हो। त्यहाँ चाहिँ तपाईँको त्यो 2 नम्बरको राशि कुन घरमा पर्छ त्यो मान्छेलाई हेर्नु, त्यो मान्छेको लाइफ स्टेबल छ कि छैन हेर्नु, अनि त्यसपछि दङ्ग बन्नु क्या तपाईँ र आफ्नै राशिमा छ भनेर। तपाईँको कुन हाउसमा गुरु तर आफ्नै राशिमा अब वृषमा भन्नुभयो
त्यसमाथि नि राहु र शुक्र अरे।
वृष राशिमा चलिरहेको हुन्छ नि यस्तो मान्छे। वृष राशि भनेको पहिला पहिलाको यो दिनभरि जोतिएको त्यो के साँडे जस्तो हो अरे क्या वृष राशि, एकछिन शान्त भएर बस्ने छ, जोतिरहेछ गरिरहेछ, त्यही भएर नि धनी हो अरे क्या वृष राशि।
त्यो मान्छेले कमाइदिएको हेर्नु न।
किन दिनभरि खनिरहेछ नि त, जसले खन्यो त्यसको उब्जनी बढी हुन्छ, उब्जनी बढी भएपछि बिक्री भयो, धनी राशि हो अरे वृष राशि, त्यही भएर।
होइन, यसको धनी हुनेको लजिक फेरि अर्कै छ गुरु। I mean like त्यो पनि हो, तर यसको अपोजिटमा कुन भन्ने खाले कुराहरू नि हुन्छ होइन, त्यस्तो कुराहरू।
त्यो पनि
तर त्यो पनि हो।
हुन्छ प्रभु, हुन्छ। यो त माकुराको जालो जस्तो छ क्या, जताबाट नि कुरो आउँछ यो, जताबाट।
साढे अब मकरको लिङ्क काम ल ठिक छ। 100 मिथुन लग्नको 3। ओके, हाउसको सिंह राशि छिमेकी हेर्ने,
मिथुनमा तेस्रो राहु, कसैले चलाउन सक्ला त यस्तो मान्छेलाई? घरको बाघ हो त। छिमेकीसँग लफडा पऱ्यो कि परेन?
छिमेकी कस्तो हुन्छ होइन?
तिमीमा लफडा पनि कसरी पर्यो? यसले मलाई त भन्ने, यसले मलाई त भन्ने, मेरो नाम छैन, मलाई रेस्पेक्ट गरेर बोलाउन सक्दैन, म यस्तो मान्छे।
कसरी पऱ्यो?
झगडा गर्ने कारणै त्यही हुन्छ। सिंहको राहु तृतीय भावमा हुनु भनेको चाहिँ उसको पोजिसन खोज्छ नि त सोसाइटीमा एउटा होइन, समाजमा उसले त्यस्तो खालको सोसाइटीमा त्यो पोजिसन खोज्छ क्या। अनि त्यो अलिकति कसैले चाहिँ अलिकति हाँसखेल मजाकमै उसलाई कसैले केही भनिदिएछ भने पनि ए मेरो नाम छैन, मेरो के हो पोजिसन मेरो थाहा छैन, मलाई यस्तो भन्ने, त्यसरी चाहिँ झगडा पर्छ क्या सिंहको राहु हुँदाखेरि तृतीयमा।
अब तपाईँको आफूभन्दा अलिक सानो भाइ हुनुहुन्छ भने हेर्नुहोस्, उहाँको पनि त्योसँग व्यवहार मिल्नु पऱ्यो, ठ्याक्कै गरेका कुराहरू।
रोयल नेचरको दिन्छ। क्लोज नभएकोले त रिसाउने मारे
अब तपाईँको के होला त भन्नु न आज त्यहाँ 5को राशि आएर पो त्यसो भने त अब तपाईँको सानो कुन होला त क्लोजली
राम्रो। पाँचको राशि आएर त्यस्तो हो, त्यहाँ राशि परिवर्तन हुने बित्तिकै कहाँ फलादेश त अनि भृगु संहिता हेर्नु न, राशि अनुसारको फलादेश छ नि, छुट्टै छुट्टै छुट्टै।
होइन? हजुर, तपाईँको थर्ड हाउसमा कुन चाहिने छ त आफै भन्नु न, अनि त्यही हिसाबको जाने त हो नि। मिथुनमा राहु थर्ड हाउसमा भयो भने
अब त्यो अब धेरै सोध्न थाल्नुहुन्छ अनि त्यस पछाडिबाट कुरो मिथुन राशि भनेको के हो पहिला त्यो चाहिँ जान्नु पर्यो क्या। मिथुन राशि भनेको के हो पहिला त्यो जान्नु पर्यो।
कतिवटा फेक सर्टिफिकेटहरू
तृतीय भाव भनेको के हो त्यो जान्नु पर्यो, अनि त्यस पछाडि बल्ल त्यहाँ राहु आउँछ कि।
होइन,
तृतीय भावको कनेक्सन हेर्नु कस्तो हाई लेभल छ। मोबाइल कति दुईटा छ तिनवटा?
सिग्नेचरहरू कति ठाउँमा चोर्नु I mean like अरू युज गर्नु भएको छ कि छैन? अरूको समेत गरिदिने खाले।
उहाँको तिनवटा मोबाइल हुनुपर्ने
तृतीयमा राहु छ भनेदेखि चाहिँ बदनामी दिन्छ है, शनिको गोचर तृतीयमा आउँदाखेरि ढुक्क भयो हुन्छ त्यति कुराको लागि चाहिँ।
ओके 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 हुनैपर्छ। अनु 3को
हो एकदमै। त्यो व्यक्तिले थाहा नपाए नि बाहिर बाहिर कुरा चलेको हुँदो रहेछ। मैले हेरेँ
होइन, शनिको गोचर त्यहाँ Rahu तृतीयमा हुँदाखेरि शनिको गोचर त्यहाँ आइपुग्दाखेरि ठ्याक्कै थाहा हुने गरी नै बदनामी दिन्छ क्या ठ्याक्कै।
ओके, where is the mercury?
एकजनाको कुम्भकै राहु थियो क्या तेस्रो घरमा शनि। अहिले त शनिको गोचर आयो नि त धनु लग्न हुनेहरूलाई त योभन्दा
कुम्भको राहु थियो भने चाहिँ अब त्यो मान्छेको विरुद्धमा चाहिँ त्यो ग्रुप पेजहरू बनेर अथवा त्यो ग्रुप च्याटहरू बनेर त्यहाँनिर चाहिँ एकदम धेरै नराम्रो कुराहरू चाहिँ उसको बारेमा धेरै चर्चा हुन्छ क्या कुम्भ राशिमा राहु तृतीयमा हुँदा।
अहिले त यो गत समय 2.5 वर्ष त यस्तै चल्यो नि धनु लग्न हुनेहरूलाई।
हो, धनु लग्न हुनलाई
45 साल आसपासमा जन्मिनेहरूलाई 45 साल आसपासमा।
धनु लग्नमा तृतीयमा राहु हुनेहरूको त ठ्याक्कै जब शनि त्यहाँ आयो नि कुम्भमा, ए त्यो त बिजोग बनाएको छ त्यस्तो व्यक्तिहरूलाई।
अब त 10, 11, 12 मकर लग्नमा आयो प्रभाव। अब जसको मकर लग्न तेस्रो राहु छ मजाले।
मकर लग्न तेस्रो राहु हुनेहरूलाई अब समस्या छ क्या शनिले गर्दाखेरि।
गाली गलौज। अब आलेजीले मिलेन भनिदिनु भयो अवालीजी।
ल अब लगभग हामी अब 2-4 मिनटमा हामी अब
अनुकूल
अफ पनि गर्छौँ।
10मा इन्ड गर्नुपर्छ टाइम छ।
मेरो छ गुरु भन्नुभएको छ, ल एकदमै जोगिनु होला। राहुमा शनिको गोचर त्यति राम्रो हुन्न तृतीय भावमा। तपाईँको समाजमा चाहिँ तपाईँले नगरेका गरेका कुरा त फैल्यो फैल्यो, नगरेका कुरा पनि फैल्यो क्या। अब त्यही हो,
शुभ दृष्टि आएको त होला कृष्णजीको। तपाईँ के छ कृष्णजीको त राम्रो जस्तो लागेको छ मलाई। लग्नेश दोस्रो हो उहाँको, मकर लग्न, लग्नेश दोस्रो, राम्रै छ तपाईँको लग्न। कृष्णजी त आँखा राख्दा नि नबिजाउने मान्छे हुनुहुन्छ। अब तपाईँलाई है अलिकति रावण कृष्णको ए कंस जन्ने मान्छेहरूबाट अलिकति बच्नु पर्यो। अकासुर बकासुर आउने भए अब जिन्दगीमा पुतनाहरू आउने भए
Good, good, good.
पऱ्यो। नामै कृष्ण चाहिँ के
Now everybody, thanks for tap tap and like.
कृष्णजीले अब लीला गर्नुहुन्छ, यति चाहिँ थाहा भयो मलाई।
है कृष्णजी, के हो कुरो?
कृष्णजी आइरहनु मान्छे अझै।
चिन्या छ हामी सबैजनालाई धन्यवाद भनेनौँ हामीले है ट्याप ट्यापको लागि, त्यसको लागि मन सानो नगर्नु होला, बिस्तारै भन्दैछौँ। ट्याप ट्यापको लागि धन्यवाद।
कपाल तान्दा नि मान्छे, कपाल तान्दा नि मान्छे चिप्ले लडुन् भनेर होला कपाल राख्नु भएको छ नि कृष्णजीले, पहिल्यैदेखि तयारी पोजिसनमा हुनुहुन्छ।
5 चाहिँ 11 11 कुरा हो।
हो नि, यो कुनै कुराको रेमेडी दिनको लागि पुरा होल बडी नै चेक नगरिकन एउटा डाक्टरले पनि उपाय दिँदैन कुन औषधि खाने भनेर, नत्र त्यही डाक्टरलाई कुटेको कयौँ उदाहरणहरू छन्। त्यही भएर हामीले पनि पुरा कुण्डली नहेरिकन उपाय दियो भने फेरि हामीलाई पनि गाह्रो छ है। यस्तो यो क्वेसन होइन, यो रमाइलोको लागि रेमेडी भने रमाइलोको लागि दिन पाइँदैन, कत्रो हेर्नुपर्छ।
तपाईँले रेमेडी खोजिराख्नु भएछ भनेदेखि तपाईँले कसैसँग कन्सल्टेसन गराएर राम्रोसँग कुण्डली हेराएर अनि मात्र खोज्नु होला, त्यत्तिकै नखोज्नु होला।
त्यही कुरा
यो जानकारी गराइदिएँ, किन भन्दाखेरि रेमेडी भनेको त्यत्तिकै दिने ओर्ने गर्ने फ्याट्ट हुने खालको कुराहरू होइन है। त्यसरी मेरो नाइन्थ हाउसमा केतु र गुरुको रेमेडी के होला? अब गुरु र केतु मेरो नवम भावमा छ भन्ने मान्छेलाई त्यसलाई रेमेडी थाहा नहोला, त्यो पनि रेमेडी किन चाहियो?
गजब योग बन्यो, खतरा योग बनिरहेछ।
रेमेडी किन चाहियो नवम भावमा केतु र बृहस्पति हुँदाखेरि? राहुसँग भइदिए भए पो ओहो हो रेमेडी चाहियो भने, राहुसँग भइदिए भए त्यो रेमेडी भएर नि के गर्ने, रेमेडी नै गर्ने हो नि त्यसले।
ह्यान्डसम गाई आचार्य
एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि नवम भावमा राहु र बृहस्पति मकर राशिमा बसिरहेछ भनेदेखि नवम भावमा यो मान्छेको चिना तपाईँले अब हेर्नु नहेर्नु त आफ्नो ठाउँमा छ, यसलाई तपाईँले रेमेडी दिनु भने यसले गर्दैन, ग्यारेन्टी गर्दैन क्या, 100% गर्दैन यसले रेमेडी, यसले त्यस्तो हुन्छ।
ए राहुमा गुरु त्यो पनि नवम बाबा हरे कृष्ण के गर्नु
मकर राशिमा त्यो पनि अनि गर्दैन क्या, गर्दैन अनि ट्याक्कै गर्दैन।
मकर
त्यही भएर तपाईँहरूले चिनाहरू हेर्ने बेलामा यसको चिना योसँग चिना हेर्नु थाल्यो यसले ल्याङ गर्ने हो होइन, नहेर्ने भनेर पन्छाइदिन्छ क्या यस्तो चिनाहरू,
त्यो त हो पहिले
ल्याङ गर्छ यस्तो यस्तो मान्छे बेकारको ल्याङ गरेर बस्ने भने टाइम वेस्ट मात्र हो क्या त्यो भनेको।
अर्को त फेरि अब गुरुको दशा चल्दैछ छैन अथवा नाइन्थ हाउसको केही पनि लिङ्क छैन भने त यो मान्छे त्यसै जिस्किन आएको, यसले गर्नेवाला पनि छैन, गरे भने उपाय पनि यसलाई लाग्दैन भने त त्यसै भइहाल्छ नि, होइन गुरु? नाइन्थ हाउस चल्नु पऱ्यो नि उसको।
ठ्याक्कै दशा चल्नु पऱ्यो।
होइन, यो ठाउँ बालुवा हो भनिसकेपछि त्यहाँ धेरै पानी हालेर काम छैन, सक्यो, के बन्दै बन्दैन त्यो, के आकारै लिँदैन त्यसले।
Second lord combination.
11th र सेकेन्ड लर्ड कनेक्सन भयो भनेदेखि धनको योग हो है, यसको विषयमा हाम्रो चर्चा भइसकेको छ।
Money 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 money, पैसा पनि छैन भन्ने होला फेरि
यो पैसा कम्बिनेसन अफ मनी।
अनुकूल अनुकूल।
अब जस्तै दोस्रो भावको मालिक र 11औँ भावको मालिक चाहिँ अष्टममा गयो भनेदेखि यो मान्छेले चाहिँ जुन कुरामा परिश्रम गरेको छैन त्यस्तो खालको के इन्सुरेन्स मनीहरू या चाहिँ बाबुबाजेको प्रपर्टी यस्ता खालको कुरा पाउँछ। छैटौँ भावमा यो दुइटै गयो भनेदेखि यसले लोन लिएर चाहिँ काम गर्दाखेरि यो मान्छे एकदम धेरै फर्स्ट आउँछ, राम्रो हुँदै जान्छ। 12औँ घरमा छ भने त यो सिधै यसलाई फाइदा या लाभ भनेकै विदेशबाट छ क्या, विदेश जाऊ बाबु है, त्यस्तो हुन्छ। 6 8 12, 6 8 12 को कन्सेप्ट बुझिसकेपछि बाँकी भावमा राम्रो हो। मान्छेलाई सबभन्दा गाह्रो त्यही त हो नि त, 6 8 12 कै त हो गाह्रो। ल दोस्रो भावको मालिक र 11 भावको मालिक चाहिँ कम्बिनेसन भयो गुरु मेरो भन्छ, अनि हामीले एउटा फलादेश दिन्छौँ, तर गुरु अष्टम भावमा छ है, जहाँसुकै होस्, जुनसुकै भावमा होस्, लाभ दिन्छ भने चाहिँ दिन्छ, तर लाभ दिने तरिका पो उसले परिवर्तन गर्छ, तर लाभै नदिने होइन नि त, त्यो हुन्छ है।
यो कस्तो अचम्म छ हेर्नु, 6 8 12 को भाव हेऱ्यो भने, छैटौँमा हेऱ्यो भने नवमबाट दशम या दशमबाट नवममा चाहिँ सिधै गुरुको भूमिका आउँछ। छैटौँमा गएको ग्रहले नि गुरु चाहियो। अष्टममा पनि अब नवमको व्यय हो, गुरु नै चाहियो, धर्मकै साथ चाहियो। बाह्रौँ पनि अब धर्मको सुख भन्छ बाह्रौँ घर पनि, यदि धर्म स्थान जता नै 6 8 12 कसैको ग्रह गएछ भने उसले चाहिँ गुरुको शरण लियो या गुरु दीक्षा लियो भने चाहिँ चम्क्यो क्या जिन्दगी, मलाई त्यो लाग्यो।
हो।
सबभन्दा पीडित हुन्छन् 6 8 12 वाला।
गुरु चाहियो। त्यही भएर मैले भनेको नवमेशको सम्बन्ध आइरहेको छ क्या, जताबाट घुमाए पनि। त्यही भएर नवम भने त गुरु हो, त्यो मान्छे गुरुको शरणमा गयो भने त उसले त साधना गरेर केही गरेर सम्हाल्यो क्या जिन्दगी। त्यो
गुरु पनि फटा परिदिन्छ नि त कहिलेकाहीँ।
रत्नाकर डाकु डाकु नै भए पनि यहाँ नारदजीको शरणमा आएपछि त बन्यो नि।
ल अब यही छ आजलाई, लगभग लगभग यति यति नै गरौँ है।
होइन, त्यस्तो
अनि अब सबैजनालाई धन्यवाद। र अब कोही अब
के भन्न लाग्नुभयो सुजनजीले?
म के भन्नु खोजेको होइन, म यसो उमेश गुरुलाई उचाल्न आएको।
ए हो र ल होइन होइन, ल अब ठिक छ, सबैजनालाई धन्यवाद। अब शुभरात्रि नै भन्नु पर्यो जस्तो लाग्यो। भोलि अब हामी फेरि आइहाल्छौँ त्यही टाइममा, अनि फेरि छलफल गरौँला। र अब टिकटक प्रोफाइलमा गएर मेरो त्यहाँ युट्युबको एउटा लिङ्क छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। सर्ट्स भिडियोजबाट मुहुर्तको बारेमा छ भने लङ भिडियोजबाट जन्मकुण्डलीमा फलादेश विधिको विषयमा छ, त्यो तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ। बाधकीय सिरिजको बारेमा पनि मैले दुईवटा भिडियो हालेको छु, त्यो भिडियो पनि अहिले होइन धेरै अलि अगाडि हालेको थिएँ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
खतरा अहिले खतरा
त्यो एकदमै इम्पोर्टेन्ट भिडियो हो।
अहिलेसम्म कसैले त्यस्तो हालेर भेटेको छैन। खतरा छ बाधकको त्यो नियम जिन्दगीभर काम लाग्छ।
धन्यवाद धन्यवाद है, त्यो एकदमै राम्रो।
यस्तो मैले कतै भेटाएको छैन।
हजुर धन्यवाद
उमेश गुरुले कुनै कुरा दिइराख्नु भएको छ भनिसकेपछि त्यो कुरा 100% लागु भयो के।
मरि नै हो।
धन्यवाद धन्यवाद धन्यवाद।
लागु भन भने पहिलो गाली मलाई गरे हुन्छ क्या, भएन भने मलाई गाली आएको त्यस्तो सम्भाव्य छैन।
सेकेन्डमा छ भने अब त्यहाँ उता उहाँले चाहिँ
उहाँले दिने भने अरूले चाहिँ बोक्रा बोक्रा घुमाएर,
शङ्खमूलमा जाने 10 चोटि डुबुल्की लाउने है, त्यसको रेमेडी जाने। अब 9 10 11 12 को लट सेकेन्ड हाउसमा अरे तपाईँको रहेछ सबै कुरो।
होइन मैले कति भिडियो कतिको चाहिँ है बोक्रा बोक्रा घुमाएर लास्टमा गुदीको कुरा गरेको हुन्छ क्या कति युट्युब च्यानलहरूमा। उहाँले चाहिँ सिधै बोक्रा फ्यालिदिएर सिधै गुदी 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 बाँड्दैन हो उमेश गुदी।
धन्यवाद धन्यवाद।
ल
ठिक छ, ल सबजनालाई धन्यवाद है। ल अहिले अब शुभरात्रि भन्न चाहेँ, भोलि हामी भेटौँला है त। सबजनालाई शुभरात्रि, नमस्कार, नारायण।
गाली सिक्न कता जाने रे? अस्ति त्यहाँ एकजना टिचरले कस्तो खतरा दिनुभएको छ है, एक मिनटमा कति सयवटा गाली त्यहाँ युट्युबमा
ए
छ र युट्युबमा छ कि टिकटकमा?
छ, कस्तो राम्रो टिकटकमा
सिक्नु पऱ्यो नि त गाली त है।
क्या दामी क्या फेरि।
राहुललाई उचाल्नुपर्छ। ल ल सबैजनालाई सिकाउँ है भोलि गाली, सबैले गाली दिनुपर्छ, तर सबै गाली है
ल हस्, शुभरात्रि शुभरात्रि।
कोही मान्छे
मेरो त फेरि राउ नै उचाल्ने ठाउँमा छ, राउ नै उचाल्ने ठाउँमा छ मेरो त।
कोही मान्छे न्यु खोज्यो भने म कश्यप गुरुको नम्बर दिइहाल्छु।
ल है त, ल शुभरात्रि शुभरात्रि, नारायण नारायण।
है। ल ल ल हस् हस्, गुड नाइट।